दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा हामीसँग अभियन्ता बनौँ, सामाजिक सञ्जालमा सक्रिय व्यक्ति बनौँ, नेपाल सरकारका पूर्व सचिव भनौँ भीम उपाध्याय हुनुहुन्छ। उहाँसँग रहेर विशेष गरी समसामयिक विषयवस्तुहरू, अब राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनमा रवि लामिछाने दोहोरिन सक्ने सम्भावना या बालेन शाहको टिमबाट कोही व्यक्ति भुपदेव शाहको अहिले चर्चामा नाम ल्याइएको छ, को बन्छ सभापति, कसको कमान्डमा जान्छ, आखिर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व कसको हातमा पुग्छ भन्ने अहिले सबैको चासोको बिचमा बारा जिल्लामा जुन घटना घट्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताबीच, नेताहरूबीच जुन कुस्ता कुस्ती चल्यो, रेस्लिङ चल्यो, यसले गर्दा पनि अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि उही काङ्ग्रेस जस्तो भएको हो। काङ्ग्रेसमा विगतमा गुटगत युद्धहरू हुन्थ्यो, अहिले पनि गुटगत चाहिँ सङ्घर्षहरू काङ्ग्रेसभित्र चलिरहेको छ। किन रेस्लिङ खेले काङ्ग्रेस रास्वपाका कार्यकर्ता भन्ने विषयमा अहिले चर्चा छ, परिचर्चा छ। र सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू समेत बारा जिल्लाबाट भाग्नुपर्ने अवस्था भयो भन्ने विषय पनि अहिले चर्चाको सुर्खीमा छ। र अर्कोतर्फ अब सरकारको प्रधानमन्त्रीको वाक्य बाहिर निस्केन भनेर सबैले वाक्य खोजिरहेका छन्। प्रधानमन्त्रीको मुखारबिन्दुबाट एउटा शब्द भए पनि फुट्नु पर्यो भन्ने खालका चर्चा परिचर्चा छन्। संसदभित्र खोजिएको छ, संसद बाहिर खोजिएको छ, राष्ट्रको नाममा सम्बोधन हुनु पर्यो भनेको छ, तर प्रधानमन्त्री बोल्नुहुन्न, प्रधानमन्त्री किन बोल्नुहुन्न भन्ने विषयहरू पनि अहिले चर्चाकै विषयहरू छ, यो प्रश्नकै विषय छ। र सँगसँगै अब नेपालमा जेनजी विद्रोह भयो, जेनजी विद्रोह पछाडि चुनाव पछाडि जेनजीको सरकार अहिले बन्यो भनेर भनिएको छ। र यस्तै खालको विद्रोहको आगो अब भारतमा सल्किनेवाला छ भनेर भनिएको छ। जहाँ भारतमा आगो सल्कियो है भन्ने एउटा लक्षण देखेको छ, त्यो लक्षण हो कक्रोच जनता पार्टी। कक्रोच जनता पार्टीको मिलियनका मिलियन अहिले फलोवर देखेको छ। अब भारतमा पनि मोदीको सत्ताको कुर्सी हल्लिन लागेको हो भन्ने प्रश्न छ। अब मोदीको खैरियत छैन त अब भारतमा, भारतका युवा के जागेकै हुन् भन्ने खालका प्रश्नहरूको बिचमा छौँ। अन्तर्राष्ट्रिय भूराजनीतिका कुराहरू पनि छन्। यावत प्रसङ्गहरू लिएर बसेका छौँ, यी प्रश्नको पोको फुकाउन बसेका छौँ। हाम्रो बिचमा भीम उपाध्याय सर हुनुहुन्छ, मैले स्वागत गरेँ यहाँलाई, नमस्कार।
हजुर नमस्कार।
यो के हो सर, अब राष्ट्रपाभित्र लडाइँ सुरु भयो, रेस्लिङ सुरु भयो, कुस्ता कुस्ती खेल्ने, सांसदहरूलाई भगाउने त्यस्तो खालको परिदृश्य हिजो बाह्रमा देखियो, यो के भइरहेछ भन्नुहोस् त?
राजनीति त अलिकति कम्पिटिसन हुने क्षेत्रै हो। सामान्य रूपमा बोलाबल भनाभन हुन्छ र लोकतान्त्रिक दलभित्र त झन् चर्को हुन्छ। अलिकति कम्युनिस्ट दलहरू, एकाधिकार दलहरूलाई पहिल्यैबाट त्यस्ताहरूलाई छटै
माओवादीबाट आएर सांसद बनेका थिए रहबर अन्सारी, रहबर अन्सारी त पाइन्ट समातेर भागे भनेर भन्छन्।
आइरहेछ, कुरा त आइरहेछ, फेरि होइन भन्ने पनि आइरहेछ, होइन भन्ने आइरहेछ। सामान्य विवाद हो। विवाद भएपछि त्यो जसलाई कारवाही गरिएको हो त्यसलाई कारवाही गरिएकोहरूको एकछिन त्यो त भएको छ, तर त्यसले के गर्ने, अधिवेशनकै पूर्व सन्ध्याको कुराहरू हो त्यो। त्यहाँ अधिवेशन अब कसरी गर्ने, त्यहाँको को भाग लिने भन्नेमा भइहाल्छ।
हो,
अब त्यहाँका जिल्ला सभापतिलाई हटाइयो भन्ने कुरो आइरहेको छ होइन, कहाँको, पर्साको कि बाराको?
बाह्रको।
यो कुरा मलाई लाग्छ धेरै ठुलो कुरा हुँदैन। यहाँ राजनीतिक पार्टीभित्र थोडा ठुलो यताउता सानोतिनो घटनाहरू भइरहेको हुन्छ, यसलाई मैले सामान्य घटना मान्छु।
तर यसलाई ठुलो घटना बनाएका छन् काङ्ग्रेस एमाले। ल हेरौँ, हामीभित्र लडापाती छ भनेर भन्थ्यौ नि, देख्यौ तिमीहरूको नयाँमा पनि भन्नु थालेको छ।
होइन, अब यस्तो छ। अब 3-4 दशकदेखिको बिचमा कतिवटा दमन थियो, सत्तामा गए, सत्तामा वर्षौँ गए, आफू आफूलाई लुटे, धनाढ्य अरबपति भए, त्यसका विरोध हुनु पुरानोमा ठिक छ। अहिले त भर्खरै सत्तामा गएको छ, केही भएकै छैन भन्नुहोस् न। अहिले तपाईँले यो दिन काङ्ग्रेसले जस्तो आउने दिन पर्खनलाई 2-4 वर्ष पर्खिनुपर्छ। यो सामान्य कुरा हो। यो अब युवाहरू जोसका छन्, अलिक युवा उमेरका पनि बढी हो नि त। अरू दलमा बुढाहरूको कन्ट्रोल छ, त्यस कारण युवाहरू त्यहाँ शिथिल छन्। त्यो शिथिल भएको कारण अरू दल खत्तम भएको। युवा अलिकति अगाडि आउन साथ त्यहाँ अलिकति कुस्ता कुस्ती अलिकति चर्को त्यो हुन्छ नि, हेर्नु त्यो चरित्र त्यस्तो हो। त्यो जेनजी आन्दोलन देख्नुभयो नि, बुढाको आन्दोलन त थिएन, कसैको नेतृत्व पनि थिएन, युवा आयो, एकदम युवा पनि अति युवा, किशोरहरू पनि आए।
असाध्यै धेरै युवा सबैलाई नेतृत्व लिनु छ,
हो, त्यो भयो, त्यो सामान्य हो, यो सामान्य हो।
त्यसैको कम्पिटिसन हो त्यसो भए।
र यो महाधिवेशनको पूर्व सन्ध्यामा छ के प्रतिनिधि हुने नहुने। अब तपाईँले जुन अन्सारीजी भन्नुहुन्छ, अन्सारीजी पनि युवा नै हुन् होइन।
रहबर अन्सारी माओवादीको प्रदेश सांसद हुनुहुन्थ्यो,
यो कुनै माओवादी क्याडर होइन कि, पूर्व भने माओवादीमा पनि विभिन्न मान्छे हुलिएको छ नि, ती हुलिएको माओवादी क्याडर हो। जुन माओवादी जनयुद्ध लडेर आए ती मात्रै क्याडर हो, अरू सबै सामान्य तपाईँ हामी जस्तै हो कि। तर त्यो यता पनि जान्छन्, उता पनि जान्छन्, उता पनि जान्छन्।
उहाँ राष्ट्रपाबाट सांसद बन्नुभयो,
त्योमा राजनीतिवाद सिद्धान्त पनि त्यस्तो किसिमको जुन नि त्यो एकदम कडा के भन्छ त्यो भक्त है, भक्तिपन त्यो हुँदैन।
जडसूत्रवादी चिन्तन।
अब हेर्दै जानु होला, अरूमा पनि हुँदैन।
युवाहरूको के भने अहिलेको युवाहरू बादमा छैन, सिद्धान्त दर्शनमा छैन, उसलाई पर्फर्मेन्स चाहिएको छ कि काम होस्। हामीले चाहना के छ, रोजगारी होस्, देश धनी होस्, पूर्वाधार हामीले पढेको काम लागोस्, सुशासन हो। यो भनेको सबै शासनमा हुन्छ कि यो कुनै वाद चाहिँदैन, यसलाई कुनै सङ्घीयता चाहिने, गणतन्त्र चाहिने, कम्युनिजम चाहिने, लोकतन्त्र चाहिने, राजा चाहिने होइन, यो सबैमा हुन्छ यति। त्यही भएर यो चाहिँ मैले सामान्य लिन्छु।
तर हिजोको फाइट भनेको प्रमुख त बालेन पक्षधर र रवि पक्षधरको भनेर भनेको छ।
अनि यता हेर्नु, कुनै न कुनै ठाउँ हेर्नुभयो भने के देखिन्छ भने, मैले यो पक्षधर भन्ने त हामीले जोड्न बानी परेर हो, केही पनि हुँदैन।
होइन, गुट त बन्यो नि त अहिले।
त्यो गुट त तपाईँको कम्पिटिसनमा तपाईँको चुनाव भनेको गुट होइन, छान्ने होइन। छान्नेमा एउटा कुरा हो कि छान्ने भनेको इन्डिभिजुअल त होइन, एउटा सङ्गठन स्ट्रिमबाट आएको हुन्छ। जस्तो कुनै पनि दल पूर्वबाट छ भने एउटा नेताबाट जान्छ, मध्यबाट भने अर्को नेताबाट, पूर्व पश्चिमबाट हो भने अर्को नेताबाट गोलबन्द हुन्छ नि, होइन? त्यही हो नि। तपाईँले भन्नुभयो नि अब बालेनको पछि प्रवेश छ, शून्यमा प्रवेश गरे एकल प्रवेश त होइन, त्यो पनि मान्छे पछाडि छ, सङ्गठित रूपमा पार्टी पो नभएको, कार्यकर्ता र डेडिकेटेड छ भन्ने कुरो त प्रधानमन्त्री बन्दा साथ सबै टिम आफ्नो सरकार चलाएको त थाहा भइहाल्यो नि। त्यस कारण चाहिँ त्यो कम्पिटिसन हुनसक्छ, कम्पिटिसन हुने सम्भावना पनि छ र नभएर सर्वसम्मति हुने सम्भावना पनि छ। त्यस कारण त्यो यो ठुलो कुरो होइन। अब अहिले जसरी बने तदर्थमा बनेका छन् त्यस्तै त्यहाँ पनि बन्छ, कोही विरोध गर्न त्यहाँ आउनेवाला छैन, कम्पिटिसन गर्न कोही आउनेवाला छैन, सबै कुरा दुइटा बसेर मिलाएपछि सब मिल्यो,
भनेको चुनाव हुँदैन,
चुनाव हुन्छ, त्यो सामान्य रूपमा सर्वसम्मतिमा जान्छ,
तर लडाभाती नै गर्ने नयाँ पार्टीमा यो त अलिक ठुलो डिस्कसको विषय भएन र भने
होइन? केही पनि हुँदैन। सामान्य चुनाव तपाईँ राजनीतिक गतिविधिमा यस्ता कुराहरूलाई चाहिँ ठुलो ठान्नुभयो भने त तपाईँले एकदलीय प्रणाली या त कम्युनिस्ट प्रणाली सोध्नु पऱ्यो, प्रणाली हुन्छ भने त होइन। तब यो होइन कि यो चाहिँ नि यो जीवन प्रणालीमा भइरहोस् भन्छु म।
भनेको यो अर्को काङ्ग्रेस सुरुवात भयो। यस भाइ काङ्ग्रेस
केही होइन, काङ्ग्रेसको सुरुवात त अहिले होइन, अलि पछि पछि बेर लाग्दैन, किन हावा पानी माटो यही हो नि।
काङ्ग्रेसभित्र यस्तै हुँदैन, लड्दैन दुई पक्षधर।
हामी तपाईँ हाम्रो हेर्ने नजरिया पनि गुटबन्दीमै छ नि, गुटबन्दी नहोस् भनेर हुन्छ र हेर्ने नजरिया जबसम्म हामी इन्टरभ्यू दिन्छौँ कति कस्ता कस्ता कुराहरू छ त्यो हेर्दा हेर्दैन, अरू अरू कुरा चाहिँ एकदम भ्यू बढ्ने कारण के हो, हाम्रो हेर्ने नजरिया पनि छ। त्यसपछि यो मामलामा तपाईँले धेरै फरक कुरा, फरक गुणस्तरीय कुरा तपाईँ राजनीतिक प्रक्रियामा तपाईँ एक्सनमा भेट्न सकिन्छ। एक्सनमा तपाईँ बालाजीको एक्सन हेर्नु हो भने यस्तो आजसम्म थिएन, यस्तो एक्सन आजसम्म इतिहासमा भएको चमत्कारीको कति दिन चल्छ तर उहाँले काम गरेर बस हेर्नुहुन्छ भन्ने मात्रै हो।
यो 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 चमत्कारिकै हो। त्यहाँ पनि आउँछौँ हामी। जस्तो अहिले रास्वपाको अब अधिवेशन त हुँदैछ, प्रथम अधिवेशन, यो नितान्त डेमोक्रेटिक शैलीमा गर्ने भनेर भनिएको छ, जसमा अध्यक्षको क्याडरहरू पनि भनेको छ, भुपदेव शाह र सभापतिको क्याडरमा रवि लामिछाने, यी दुईजना बिच कडा प्रतिस्पर्धा हुनेवाला छ। सजिलै रवि लामिछानेलाई छोडिदिनेवाला छैन यो बालेन टिमले, सशक्त रूपमा अगाडि लागेको छ भनेर भनेको छ। कतिको कम्पिटिसन हुने सम्भावना देख्नुहुन्छ?
म अन्ततगत सहमतिमा जान्छ भन्ने मलाई लाग्छ, किनभने यो भर्खरैको नयाँ दल हो, सरकार बनाएको छ, धेरै चाहिँ नि रिस्क लिएर हिँड्नु बाटोबाट हिँड्न चाहिँ नि यो दलको हित सरकारको हितलाई पनि हुँदैन। र तपाईँले अनि विपक्षी दलहरू त त्यो उचा नेपालमा एउटा कुरा बुझ्नु होला, कसैले आफ्नो क्षमताले काम गरे होइन, विपक्षीको कमजोरीले कारणले राइज गरे हो, सरकारको कमजोरीको कारणले विपक्षी आएको हो क्या।
राइज गरेको हो।
एउटा भनौँ न, पञ्चायतको कमजोरीको कारणले काङ्ग्रेस आयो, काङ्ग्रेसको कमजोरीले एमाले आयो, एमालेको कमजोरीको कारणले माओवादी आयो, होइन?
काङ्ग्रेस आयो, काङ्ग्रेस अब सबैको कमजोरीको कारणले गर्दा रास्वपा आयो।
तिनटै मिलेर अझै बाँकी छ, यी राजाको कमजोरीको कारणले तिनटै आए मिले। अब यो सबै तिनवटा लगायत राजालाई पनि फालिसकेपछि अब त मेरो मैदान त पुरा खाली छ, को आउँछ र अब आकाशबाट आए मात्रै हो भन्नेमा अनि जेनजी आयो। जेनजी आएपछि जेनजीको चाहिँ समर्थन त अब नयाँ दललाई, युवा दललाई हुने भयो, त्यो रास्वपा मात्रै देखा पऱ्यो त्यतिखेर। रास्वपामा बालेन प्रवेश गरिदिए, त्यसपछि अब सुनमा सुगन्ध आयो
हो हो, जेनजीको दल भनेकै रास्वपा हो भन्ने जस्तो भयो।
हो नि अहिले पनि। किन युवाको ढुकढुकी, युवाको आवाज बोल्ने जो चाहिँ कुनै कुनै सिद्धान्त, कुनै जात, कुनै धर्म, कुनै वादलाई नमानिकन आएको छ नि, सधैँ होला म भन्न सक्दैन, तर आन्दोलनमा युवा के चाहन्छन् भन्ने कुरा महत्त्वपूर्ण हो। युवा त्यही चाहन्थ्यो कि जो अहिले भइरहेको छ। त्यस कारण तपाईँ
तर एउटा खतरा बालेनलाई पनि त छ नि त रविबाट। जस्तो आफ्नै टिमको सभापति बनाइयो भने, भूपदेव शाहलाई सभापति बनाइयो भने त पार्टीको कमान्ड एन्ड कन्ट्रोल पनि आफ्नो हातमा आयो, सरकार पनि आफ्नो हुँदै भयो।
के होइन यस्तो हुन्छ, त्यो शासन प्रणाली कतिको अध्यक्षीय प्रणाली हो कि केन्द्र समिति हुन्छ, पदाधिकारी हुन्छ,
चाह्यो भने त आज बालेन शाहलाई त रवि लामिछानेले कारवाही गरेर साधारण सदस्यबाट निकालिदिन सक्छन्।
होइन, त्यस्तो त्यो चाहने नचाहने परिस्थिति निर्माण गर्छ होइन। त्यो मलाई त्यस्तो लाइनले हेर्न पर्दैन भन्छु। अहिले त्यो बेलै आएको छैन। तपाईँ हेर्दै जानुहोस् न। मैले राजनीतिमा भविष्यवाणी गर्नु एकदम मूर्खता हो। राजनीति भनेको राजनीति गर्नलाई पनि थाहा छैन कि कहाँ पुगिन्छ। सबभन्दा कुरा के छ भने तपाईँ कैयौँ गम्भीर कुराहरू हुन्छ। हामीले त
तर 74 सालको इक्जाम्पल हेर्ने हो भने एउटै जेटमा दुईवटा पाइलट हो। अब यो त जम्बो जेट हो, हामी हाँक्छौँ भनेको होइन प्रचण्ड र ओलीले
के के भने त्यही एउटा केही न केहीको सर्वोच्चको न्यायाधीशले पल्टाइदियो। तिनीहरूले गरे त होइन, सर्वोच्चको न्यायाधीशले दुईवटा अलग भयो भने भएको नि।
होइन। पुरानै अवस्था फर्काइदियो।
तपाईँ राजनीतिक निर्णय तपाईँ सर्वोच्चमा पुर्याउँदै जानुभएको छ अहिलेसम्म, किनभने तपाईँलाई थाहा थियो कि सर्वोच्चमा हाम्रो मान्छे छ, हामीले जे भन्यो त्यही टुङ्गाउँछ भनेर हो नि त। आज त्यो पनि टुक्रियो, त्यो पनि छैन, अब खराब छ, खराब छ भनेपछि यहाँ छा बर्खा आयो, हावाहुरी चल्यो, तर ओतै छैन कि तिरपालमा बस्नु परेको जस्तो भएको छ नेताहरूलाई।
छैन, भ्याइयो। आहा आहा भनेको प्रतिस्पर्धा हुने देख्नुहुन्न त्यसो भए भूपदेव र रवि लामिछाने बीच?
खासै औपचारिक रूपमा, किनभने त्यस्तो जिरो नगर्ला, औपचारिक रूपमा नाम भए पनि अलग जान्छ। किन अहिले अब 5 वर्षपछि यो सरकार यो एउटा एक कार्यकालमा जनताले जब अहिले जनताले एक दुईवटा काम हेरेर एक दुईवटा काम राम्रो काम हेर्दैमा पूर्ण विश्वास भइहाल्यो चाहिँ अझै होइन है। अहिले त कुचलाउने काम मात्र भएको, कुचलाउने सार्थक होला त, बनाउने बाँकी हो नि, बनाउने सुरु नै भएको छैन त।
हो। आहा
अहिले बेला छैन, 50 दिन पनि भएको छैन, त्यो गर्दैन। तर अधिवेशन अनिवार्य चाहिँ गर्नुपर्ने त्यसबाहेक
अधिवेशन त अब 79मा खुलेको पार्टी।
अब कम्पिटिसन कसैले हुन्छ भने पनि मलाई लाग्छ त्यो त्यस्तो टफ कम्पिटिसन हुँदैन। अब टोकनको रूपमा लोकतान्त्रिक पद्धति छ, अब त्यहाँ तल प्राइमेरी गर्ने 10 कुरा छ नि। तपाईँले अरू दलको जस्तो होइन नि पार्टी सञ्चालन पनि, अरू दलको जस्तो हेर्नु होला, स्थानीय चुनाव आउँदैछ, प्रदेश चुनाव आउँदैछ, त्यो चुनावको अगाडि चाहिँ उटपटाङ त कोही गर्नेवाला छैन। त्यस कारण यो चुनाव पछि बरु तपाईँले भने जस्तो भित्रभित्र
तपाईँले सोचे जस्तो सजिलो पनि छैन, किनभने रवि लामिछानेसँग त हातमा सत्ता छैन, सत्ताको बागडोर त बालेनको हातमा छ, सत्ताका सबै पुजारी हुन्छन्।
होइन, पार्टीको के तर कस्तो हुन्छ भने त्यो सङ्गठन छैन नि,
चाह्यो भने त सत्तामा बसेको, नेतृत्वमा बसेको, प्रधानमन्त्रीमा भएको पदमा भएको मान्छेले त आफ्नो मान्छेले नेतृत्वमा उभ्याउनलाई इम्पोसिबल कुरा हो र
होइन, इम्पोसिबल मैले भनिरहेको छैन। तपाईँले सोध्नुभयो यसलाई त्यो लाइनले म के भन्छु भने साँच्चै भन्नुभयो भने बालेनसित सङ्गठन छैन के।
छैन।
त्यो सङ्गठन अर्काको सङ्गठनमा ढ्याप्पै बसेर भनौँ न, अब जग बनाइदियो, घर गएर बसिदिइहालेको, तल्ला थपिदिएको हो कि। तर त्यो तल्ला थप्दा के भने घरको गजुरै बढ्यो, सान बढ्यो नि त। जग मात्र त के हो, जग एकदम महत्त्वपूर्ण हो, तर जगमा तपाईँ केही देख्नुहुन्छ?
केही पनि देखिँदैन।
जग नभई भन्छ त्यो भएको। अहिले जग र घर भन्नु ठान्नुहोस्, जग र घर हो, त्यो दुइटैलाई दुइटा चाहिएको छ अहिलेलाई। यो तपाईँले जति मिडियाले भने पनि विभिन्न मिडियाको कामै यस्तो विभिन्न किसिमले विश्लेषण गर्ने हो, यो वर्स्ट पनि हेर्ने हो, वेस्ट पनि हेर्ने हो।
विश्लेषण संश्लेषण गर्ने
हामीले के भन्छौँ, हामी पनि विश्लेषणै गर्ने हो।
हो।
तर हामी के भन्छौँ भने यदि तपाईँले कुनै लक्ष्य उद्देश्य छैन भने जे पनि हुन्छ, तर यहाँ उद्देश्य छ नि। एउटा निकट भविष्यमै वैशाखमा चुनाव गर्नुपर्छ स्थानीय, मङ्सिरमा त्यो एकैचोटि गर्ने भनेका छन्।
हो।
4-6 महिना अगाडि एकैचोटि प्रदेश चुनाव हुन्छ। चुनाव अगाडि चाहिँ नि उटपटाङ गऱ्यो भने त्यो दलको के हाल होला? हुँदैन। त्यो भयो भने पनि रोक्छन् नेता मिलेर। आफ्नो खुट्टामा बन्चुरा हान्ने गरी कहिले मूर्खता गरी तपाईँ हामीलाई पो राजनीति गर्नु छैन, हामी जे पनि भनिदिन्छौँ। राजनीति गरेर खै त ओलीलाई छोएको छन् सुन्न सकेको। अस्ति पनि चुनाव भनेर झन्डै शेरबहादुर देउवाले पनि चुनाव देखाएर झन् गर्न नदिएको हो नि। चुनाव पहिला सकौँ पछि गरौँला होइन। यस्तो अब यो ओलीको पनि के हो मानिरहेको छैन नि त। चुनावमा जानु छ दुइटै कुरा, चुनावमा जानु छ झगडा गऱ्यो भने अझै नोक्सान हुन्छ, चुनावमा जानु छ तपाईँको नेतृत्वमा गयो अझै नोक्सान हुन्छ। नोक्सान नहोस् चाहिँ माफी छ, तपाईँको नेतृत्व उसै घाटा उसै घाटामा छ त्यहाँ।
यसै घाटा उसै घाटा हो एमाले।
काङ्ग्रेसमा के छ, मिलो भने पनि झन् खराब छ।
हो,
अब अलग जाऊ भने पनि त्यो पनि पार्टी फुटेको कुरै राम्रो मान्दैन। हाम्रो यहाँ डिभोर्स गरेको राम्रो नमाने समाज आजसम्म देखिएको छ त्यही,
राम्रो सन्देश राम्रो गएन। हो,
फेरि नेतृत्व छैन।
खाउँ त कर्कली पेटै फर्कने, नखाउँ कर्कली सासु जर्कने जस्तै।
अनि म तपाईँलाई आज एउटा कुरा भन्छु, मैले केही लेखेको थिएँ, पूर्णबहादुर खड्काजीले मलाई मेसेज पठाउनु भयो, भीमजी तपाईँले चाहिँ कस्तो मन गर्ने कुरा लेखिदिनु, म कहाँ पार्टी फुटाउँछु भनेको छु, कहाँ अलग्गै पार्टी बनाउँछु भनेको छु, म प्रतिकार सार्वजनिक रूपमा विवाद पो म आउन नखोजेँ, चुप लाएर बसेको, म कहाँ बोलेको छु?
हो। ए पूर्णबहादुर खड्काले म्यासेजै गर्नुभयो तपाईँलाई।
मैले भनिदिनु पऱ्यो नि। पूर्णबहादुर मान्छे हामीले सबै आरोप लगायो नि, शङ्कर चिन्ह लगाएर राष्ट्रवादी के अरे राष्ट्रिय नेपाली भनेर त्यो के भने मिडियादेखि अरू अरूको यो ट्रायल पनि हो कि मिलिरहेको छैन भने टुक्रिनेलाई त होला यस्तोहरू बसेको अनुमान गरेको होला।
कालो काङ्ग्रेस पनि बनायो अझ। भन्ने हुन्छ नि त, अनुमान त त्यो हो नि त।
उहाँले भने मैले कसरी भनेको छु, मैले कहाँ गरेको छु, तपाईँ जस्तो मान्छेले पनि त्यस्तो भन्दिनँ, प्रमाणित नभइकन भन्नुभयो। मलाई के अरे राजनीति के मैले भने मैले भने त होइन, त बाहिरैभरि हल्ला छ, बाहिर भनेर त ठिक छ उनीहरूले भयो, तपाईँ जस्तो मान्छेले बोल्नुहुन्छ भने यस्तो होइन भने त्यसो होइन, त्यो त सन्देश हो, त्यो त न्युज हो नि, ठुलो न्युज हो नि।
के भन्नु अब भनिदिनु बाबा भनिदिनु भयो क्या। पूर्णबहादुरले म्यासेज गर्नुभयो भनेको तपाईँको एउटा स्ट्याटसको के प्रभाव पर्दो रहेछ भन्ने कुरा हो नि त त्यो त।
हो, दिनको 50वटा लेख्छु, मान्छेले त्यो देख्ने पनि देख्न धेरैले देख्दैन होला मेरो, तर जसलाई सङ्केत गरेछ त्यसले चाहिँ 99% हेर्दो रहेछ।
हो।
मेरो आजसम्म स्ट्याटस त्यस्तै, मैले बिर्सिसकेँ स्ट्याटस, मान्छेले हेरेर मलाई भनिसकेँ, मैले कहिले लेखेँ भने बिर्सिसकेँ। म
दिनमै 50वटा स्ट्याटस लेख्नेको त सम्झेरै साध्य भएन।
याद हुँदैन नि, फेरि कमेन्टमा कहाँ कहाँ के के आएछ त्यो पनि होइन, हेर्छु हेर्न सर र त सबै हेरे पनि त्यति गम्भीर रूपमा गहिरो रूपमा हेर्ने किन मोस्ट रेलिभेन्ट भनेर आउँछ क्या पहिला त्यो तल। अनि मैले अल खोल्नुपर्छ, न्यू खोल्नुपर्छ, टाइम जान्छ नि। अनि एउटा स्ट्याटस लेख्यो, त्यहाँबाट आयो अर्को लेख्न थाल्यो, अघिल्लो स्ट्याटसमा के के कमेन्ट आयो आयो हेर्नु हेर्न, अनि त्यही बेलामा फोन आउँछ, त्यही बेलामा तपाईँहरूसित कुरा गर्नुपर्छ। म त त्यो अहिले यो बिचमा के के भइसक्यो भइसक्यो, त्यहाँ त भाइ बाढी पहिरो भूकम्प गइसक्यो, यो टाइममा तपाईँसित छु क्या।
हो स्ट्याटसमा।
हो त्यस्तो भइरहेछ त।
हो अब के भन्नुहोस् त।
तर मलाई एउटा खुसी लाग्छ, मैले लेखेको कुरा जसलाई सङ्केत गरिरहेको छु त्यहाँ पुग्छ। यो यही मैले लेख्ने पनि कारण त्यही हो नि, बुझ्दै लेख औषधि तपाईँलाई दिएछ, न रोग निको पार्छ न रोग बल्झाउँछ भने त्यो औषधि नक्कली हो, औषधि नक्कली होइन कि त्यसले निको पार्नु पर्यो कि रोग बल्झिनु पर्यो।
हो
औषधि नछोए रोग बल्झिनु पर्यो, औषधि छोए त्यस्तो औषधि के काम जसले न रोग बल्झाउँछ न रोग निको पार्छ, त्यो औषधि होइन पानी खाएछ तपाईँले।
अब यो सरकारको 2 महिना पुग्न पुग भयो क्या,
13 गते पुग्छ।
यो 2 महिनाको गतिविधिलाई कसरी हेर्नु भएको छ?
यो कुचो लगाए, यो कुचो यो अभूतपूर्व हुन्छ, ऐतिहासिक झाडी पुरै झाडी खास खास ठाउँमा लगाइदिएछ।
झाडु लगाउने काम चाहिँ गरिरहेको सरकार, झाडु
सबभन्दा ठुलो झाडु अब 65-70 लाख भन्छ नि, सबभन्दा ठुलो झाडु सहकारीमा लाग्यो।
सर्लाहीमा ए सहकारीमा।
सहकारी
तर सहकारीको के भनेको छ भने जीबी छवि र झबी यी सबैलाई उन्मुक्ति दिएर
न न न गलत।
राज्य कोषको तपाईँ हामीले तिरेको करको पैसाबाट।
यो कुरा महादेवले नगर्दा मैले जबदेखि रविलाई उ गरियो नि, विभिन्न खेल गरेर फसाउनु खोज्यो, त्यसको मूल उद्देश्य कसैको पनि सहकारीमा निक्षेपकर्ताको पैसा तिर नपरोस् भनेर हो। उल्टा छ ठ्याक्कै, सब मिलेर यी त दलहरूले खाएका छन्, दलका कार्यकर्ताले खाएका छन्, उनीहरूको सिफारिसमा एकदमै हुँदै नहुने ठाउँमा लोन दिएका छन्। कर्पोरेट लोन त दिनै पाइँदैन, निक्षेपकर्तालाई अथवा सेयर होल्डरलाई मात्र दिने हो, सहकारी सबलाई दिएका छन्, त्यो उठ्नेवालै छैन।
तर अब जीबी राई 9 अर्ब रुपियाँ खाएर भागेको कसरी उ गर्ने?
सुन्नुहोस् न, अब म बताउँछु। अब कोही सुन्नु छैन छैन छैन, सहकारी पैसा तपाईँ तिर्नै पर्छ।
उसलाई पनि उन्मुक्ति दियो, जीबी राईलाई पनि।
त्यही 9 अरब रुपियाँ तिराउनको लागि त्यो मुद्दाबाट अलग गर्नु पऱ्यो, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध नगरे पनि पैसा 8-9 वर्ष जेल हाल्छन्, जेल हालेपछि तिर्नै परेन के, फौजदारीमा गयो। यो लेनदेन सरकारवादी हो, तर लेनदेन देवानी सरकारवादी हुनुपर्छ कि तपाईँ र मेरो बिचको हो नि त। सेयर होल्डर र अथवा निक्षेपकर्ता र सहकारी बिचको केस हो यो, सरकारको के केस छ यहाँ? सरकारले लगेर जाने
ल तपाईँले भन्नुहोस् निक्षेपकर्ता र सहकारी बिचको केस हो यो, अरूसित चासोको विषय होइन।
सहकारीको बिचको हो, होइन अरू कसैको
तर सरकारले के गर्यो, तपाईँ हामीले तिरेको करको पैसाबाट सहकारी पीडितलाई पैसा बाँड्दैछ अहिले।
हो, गलत। यही हो। तपाईँहरू पनि भ्रम, प्रश्न गरेको पनि तपाईँले ठिक गर्नु हो प्रश्न, यसले क्लियर त पार्ला। गलत गलत के हो भने जुन निक्षेपकर्ताहरूले हालेका छन्, ऋण लिएका छन्, ऋणीहरूले रिपेमेन्ट गरेन, भुक्तानी गरेन, भुक्तानी गर भने आदेश आइरहेछ, उसले भुक्तानी गर्दैछ, उसले भुक्तानी गरेको पैसा आइरहेछ, केही पैसा छैन थपिएको छ, यो साना साना 1 लाख 1.5 लाख भन्दा मुनिको लागि हो यो अहिले गर्दैछ। तर जसै जसै यो पैसा उठ्दै जान्छ त्यसै त्यसै यता सरकारले पनि चक्रिय पैसा दिन्छ, अनि यो पैसा जब बढी उठ्दै जान्छ नि सरकारको पैसा फिर्ता जान्छ। एक दोस्रो योबाट पुगेन भने लिलाम हुन्छ, सहकारीहरूलाई राष्ट्रियकरण हुन्छ, अनि सरकारले लिलाम पनि सहकार छ कि सहकार पैसा उठ्छ कि उठ्दैन थाहा छैन। त्यो बिचमा त्यो काम प्रक्रिया पुरा गर्न बिचमा सरकारले अन्तरिम व्यवस्था के भने ल है भनेपछि त यहाँ पैसा त्यो युज गर्नु, तर यो टोकेपछि राख्ने भन्ने बनाएको त्यो चक्री प्रणाली बनाएको त्यस्तो हो कि सरकारले ग्यारेन्टी, कि सरकारले लाइसेन्स दिएर सरकारले अनुमति दिएर सरकारले रिन्यू गरेर सरकारले गरेको सरकारको गल्ती हो नि त्यो। आजसम्म सहकारी त गल्ती त सरकारको, किनभने यो त फेरि सङ्घीय सरकारको मात्रै छ, यो केन्द्र सरकारको अब त नगरपालिका पनि गरेछ, प्रदेशले गरेको, सरकार त पालिआएको छैन।
अब जीबी राईले अर्बौँ रुपियाँ खाएर भागे, अर्बौँ रुपियाँ लिएर भागे, मान्नु विदेशमा लगानी गरेका छन्।
यसो भन्नु, यसलाई त्यो नभन्नु, उसले
अफ्रिकाका कुन कुन देशका अहिले तपाईँले पासपोर्ट किन्न खोजे पनि, राजधानी किन्न खोजे पनि 2-4 करोड खर्च गर्नुभयो भने सजिलै पाउने देशहरू पनि छन्।
ठिक छ
मान्नुहुन्छ नि त्यो कुरा त? तपाईँले पासपोर्ट पनि पाउनुहुन्छ, त्यहाँको सिटिजनसिप पनि पाउनुहुन्छ।
होला, होला तपाईँ होइन, तपाईँहरूलाई थाहा छ होला, म यसलाई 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 यो सम्बन्ध छैन
अब त्यो पैसा खाएर भागेको त्यसको जीबी राईको पैसा हामीले तिर्दिने। अब तपाईँको पकेटबाट तिरेको पैसा, मेरो पकेटबाट तिरेको राष्ट्रको पैसा
होइन। जीवी राई सुन्नुहोस् होइन, यो मात्र होइन, यो मात्र होइन, धेरै केसमा यस्तै हुन्छ। तपाईँको इच्छा तामाङको त्यस्तै देखियो, यो यहाँको हस्पिटल छ नि एउटा सुमेरी हस्पिटलको, सुमेरी ग्रुपको नि, ऊ त महर्जन भन्ने बुद्धि महर्जन के भने त सबभन्दा ठुलो पैसा लिएर हिँड्ने ऊ हो।
9 अर्ब त लिएर भाग्यो जीबी राई,
धेरै मान्छे पैसा लिएर के हिँड्यो भने यिनीहरूको पछाडि राजनीतिक सङ्गठन, राजनीतिक दलहरूको नेताहरूको छत्रछायामा भागेका हुन् कि भगाएको हो। तपाईँ यो नसोच्नु, किनभने पैसा तिर्नु पऱ्यो भने त ती नेताहरूबाट तिराउने हो नि। अब तपाईँलाई त्यसलाई सङ्गठित अपराधमा राख्यो तिराउने कुराको ओझेल तपाईँको कहाँ ध्यान गयो भने जीबी राई भाग्यो, जीबी राईले खाएमा तपाईँले भन्नु भएन कि निक्षेप गर्दा पैसा पाएन
खाएर भाग्यो जीबी राईले।
भन्नेमा तपाईँ ध्यान। अब जीबी राईलाई छोड्यो भने तपाईँले फोकस होइन नि। यहाँ लाखौँ निक्षेपकर्ताको पैसा आउँछ भने जीबी राईलाई छोडेर हुन्छ कि राखेर हुन्छ कि दिनु परेन। तपाईँले त्यो अर्को फौजदारी मुद्दामा लान्छ पैसा आउँदैन कि। यो तपाईँ फौजदारी अपराधमा गएपछि, सङ्गठित अपराधमा गइसकेपछि त्यो अपराधी भएपछि अपराधीले तपाईँलाई पैसा तिर्छ, जेल बस्छ नि ऊ,
तर मुख्य मुख्य अपराधीहरू खाएर भाग्ने, अर्बौँ रुपियाँ खाएर भाग्ने।
आइहाल्छ नि। अब आउने भएर त अब त्यो त आउँछ नि, यहाँ आउनु मिलेन नि त। तपाईँ जेलै हाल्ने भएपछि भएको सम्पत्ति बेच्न पाएन
ए भनेपछि रवि लामिछानेले जीबी राईलाई बोलाउने शर्तमा यो फुकुवा गरेको त।
होइन। अगाडि पनि यो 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 अन्तरिम सरकारले गरे हो नि, यो सुशीला सरकारले गरे हो नि। अदालतले टुङ्गाउनु बाँकी त हिजो टुङ्गायो, अस्ति टुङ्गाएको होइन। अब एउटा अदालत एउटा ललितपुरमा बाँकी छ, एउटा चितवनको के अरे कास्कीको हो त्यो, अर्को सङ्गठित अपराध यहाँ अरू मात्रै लेनदेनै छ। 5वटामा 3टा लेनदेनै छ, सहकारीकै केस हो होइन। जति उसको कम्पनीले आखिर व्यक्तिले लगेको होइन, रविले, रविको गोर्खा कम्पनी, गोर्खाको मालिक को भन्दाखेरि त जीबी राई हो नि। फ्रिज भयो कि सबै पैसाहरू फ्रिज भयो, ब्याङ्क एकाउन्ट फ्रिज भयो, सम्पत्ति फ्रिज भयो, बेच्न नपाइने भयो। त्यस्तोमा कसरी निक्षेपकर्ताले पाउँछ पैसा? या
भनेपछि जे निर्णय भयो कास्की जिल्ला अदालतबाट रवि लामिछानेलाई जुन फुकुवा गरिदियो त्यो सोह्रै आना सही गरिदियो।
एकदमै यही निर्णय हुनुपर्छ भन्न हो, एकदम सही। यो मैले यो मुद्दा पर्दाखेरि सुरुमै मुद्दा गलत तरिकाले हिँडे लेख्ने मान्छे म हो। मेरो स्ट्याटस हेर्नु, रविलाई पक्र्ने पक्र्ने बेलामा जब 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 लेनदेनको मामलामा धरोटी पनि नछडेर भित्र हाल्यो नि, त्यसपछि राजनीतिक आवरणमा संसदीय समिति बन्यो, कसैलाई केही गरेन, रविलाई गर्यो।
यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा हट्ने बित्तिकै त रवि लामिछानेलाई प्रधानमन्त्री बन्ने बाटो पनि खुल्यो नि।
त्यतिखेर अब प्रधानमन्त्रीको त एक कुरा भने निलम्बित त अहिले पनि छैनन्, मिल्छ होला अझ पनि होइन, किनभने निलम्बन छैन नि त अहिले
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नभएको भए र सबैभन्दा ठुलो दलको सभापति नभएको भए उनी त सांसद पद निलम्बन पर्थ्यो अहिलेसम्म, कानुनले त्यो भन्छ।
होइन, त्यस्तो छैन। सबभन्दा ठुलो दल सानो दल भनेको छैन कानुनले, नागरिकले हो नि त। कुनै पनि सार्वजनिक पदमा बस्ने मान्छे सङ्गठित अपराधमा छोड्यो नि त उहाँलाई धरोटीमा। मुख्य कुरा धरोटीमा जुन छोडियो त्यसको विरुद्धमा रिट छ। महाधिवक्ता कार्यालयले त्यो कुरा केही कुरा लेख्दा धरोटीमा त छोडे, भागा त छैनन् नि। यहाँ तपाईँ हामीले के दिमागमा ल्याएन, हामीले मूल मुद्दा के हो भने निक्षेपकर्ताको पैसा कसैलाई धरोटीमा राख्छ
सत्ताको दुरुपयोग गरेर उनको सांसद पद निलम्बन भएन नै भने त त्यो सांसद पद निलम्बन हुने त ऐन अनुसारै छ।
हो, सत्ताको दुरुपयोग होइन, सुन्नु सत्ताको दुरुपयोग गरेर उसको सांसद पद निलम्बन गरिएको हो, उसलाई सङ्गठित अपराध के अरे सम्पत्ति शुद्धिकरणमा हालिएको हो के कसरी हुन्छ? त्यही महाधिवक्ता कार्यालय, त्यही अदालतले हिजो सुन्नु हिजो होइन त्यो दुरुपयोग होइन, अब करेक्सनमा गयो फेज।
तर अहिले सत्ताको दुरुपयोग गरेर बचे सांसद पद।
सहकारीको समस्या तपाईँले समाधान गर्ने हो भने त्यसमा जबसम्म तपाईँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जोड्नुहुन्छ पैसा आउँदैन के। त्यो समाधानै नगर्नको लागि त्यो गरिएको। राजनीति आवरण देखाएर राजनीति प्रतिपक्ष पनि हो फेरि। अब पुराना कुहिएर सडेर गनाएकाहरू जसले चाहिँ नि सारा सुकुम्बासी पनि यिनीहरूले क्रिएट गरे, जग्गा भूमाफिया पनि यिनीहरूले बनाए, सहकारी पनि यिनीहरूले लुटपाट पारे, अदालतलाई पनि यिनीहरूले प्रभावित पारे। यसकोलाई तोड्नेलाई त उपाय त अरू उपाय त छैन। फेरि जनताले के भने जे गरेर हुन्छ, डिक्टेटरसिप चलाएर हुन्छ कि यहाँ चाहिँ ट्राउरे बनेर हुन्छ कि सी बनेर हुन्छ कि ठोकै भनेको छ कि। अझै हेर त लाग्यो होला यो होइन, मान्छे डराएको किनभने जनताको म्यान्डेटमा अब तपाईँ टसमस छैन, तपाईँको कुनै पनि बहाना चल्दैन। अब हामीलाई काम गर्न दिएन, अदालतले काम गर्न दिएन, फलानुले दिएन, पुलिसले दिएन, त्यो जवाब सुन्न चाहिँ जनता तयार छैन। यो स्थिति हो अहिलेको।
अब
अब तपाईँलाई बताउँछु, त्यो सङ्गठित अपराध र सम्पत्ति सुकुटा हाल्न साथ सहकारीमा जोड्न साथ सहकारी पैसा तिर्न परेन भन्ने हो। त्यो तिर्नु त्योमा अलग्गै नगरेसम्म पैसा तिरिँदै तिरिँदैन के, त्यो अलग्गै गरेर हाम्रो उडाउने हो बस।
मान्छे 5-7 वर्ष जेल बसेर अर्बौँ रुपियाँ पचाउन पाइन्छ भने को पाउँदैन?
किन 1-2 वर्ष त भागिसके हो भएको। यो धेरै मुद्दा यस्ता छन्। म 7 वर्ष जेल बस्छु, 7
खास सुरु कुरो यहाँ होइन भनेको जीवी राई आएर पनि तिर्छु भन्ने वातावरण चाहिँ किन
भयो। जीवी राई मात्र होइन, अब रविलाई पनि थुनियो नि त।
अरू अरू ठगहरू पनि।
हेर्नु यहाँ बस्दाखेरि थुन्दो रहेछ नि रवि, त्यत्रो ठुलो दलको ऊ सहकारी सञ्चालक पनि होइन, ऋणी पनि होइन, कस्तो खेल खेलिँदो रहेछ भन्ने कुरा देखियो नि त। तपाईँ त्यसमा त मान्दैन नि, ऊ ऋणी पनि होइन, सहकारी सञ्चालक पनि कसरी थुनियो? किनभने तपाईँले सम्पत्ति शुद्धिकरणमा लगाइदिनु भयो, त्यो नलगाएसम्म थुन्न सकिन्न, नथुनेसम्म राजनीति ड्यामेज गर्न सकिन्न।
खैर अब तपाईँ त इन्जिनियरहरू सबै इन्जिनियरले गुरु पनि भन्छन् तपाईँलाई, इन्जिनियरहरूको गुरु होइन भन्छन्, इन्जिनियरहरूले आदर्शको रूपमा हाम्रो गुरु हो भन्छन्।
खै त्यस्तो केही छैन मलाई किन म अलिकति आध्यात्मिक धार्मिक कार्यक्रम गएर गुरु भन्ने होला, म गुरु होइन।
तपाईँ इन्जिनियर हुनुभयो हो हो। अब मान्छेले हल्ला के गर्छन् भने बालेनको गुरु पनि भीम उपाध्याय हो भन्छन् होइन। भीम अब बोल्दै नबोल्ने चेलोलाई चाहिँ के छ सुझाव तपाईँको, ल भन्नुहोस्।
मैले अनि आजसम्म देश बिग्रेको बोलेर बोलेर बिग्रेका हुन् कि, देश बोलेर बिग्रेको बढी बोलेर, जो जो बोले ती सकिए, नबोलेको राम्रो, नबोले अहिले काम गरेर देखाउनुहोस्, जनताले बोली खोजेको छैन।
तपाईँकै सुझाव हो बालेनलाई नबोलिकन बस्नु चुप्प लाएर भन्ने?
अब त्यो टेलिभिजन हेर्ने हेर्ने मन मन अब कस्तो लाग्यो भने यति नबोल्ने भयो कि अस्याटै लाग्नु लाग्यो मान्छेलाई।
शब्द मात्रै सुन्न पाएको कस्तो हुन्छ?
हिजो यति बोले कि त्यो कान कर्कस भएर टेलिभिजन पनि फुटालिदिउँ, आफ्नै टेलिभिजन नभएको म फुटालिदिन्थेँ कि, सरकारले दिएको टेलिभिजन भएको फुटालिदिन्थेँ। हुन त सरकारले पनि आफ्नै पैसाले दिने हो। त्यति इरिटेसन। पत्रिका मैले पत्रिका हेर्न, रेडियो सुन्न, टेलिभिजन नहेरेको 10-12 वर्ष भयो,
भनेको ती नेताहरूको कुरा सुन्दा कर्कस भएर
वाक्कै त्यही मात्र देखाउँछन् फेरि। र त्यही टेलिभिजनले मिडियाले पनि देखाउने त्यति हो। केही एउटा राम्रो कुरा तपाईँ नेतालाई ल्याउनु साथ राम्रो कुरा बोल्दैन। संसद देख्नुभयो, बेकार संसद ढिला ढिला खोल्न साथ संसद त लिच्च ठाउँ पनि भयो नि।
हो।
त्यो हाम्रो बच्चाले 12 वर्ष 14 वर्ष 16 वर्षको बच्चाले संसदको गतिविधि हेर्ने भने राजनीतिप्रति कति घृणा जाग्ला अझै। जसलाई बात सिद्धान्त मतलब छैन।
असाध्यै असाध्यै।
तपाईँ हेर्नु न तपाईँको गतिविधिहरू कस्तो छन्, तपाईँले ठान्नु भएको छ पदमा बसेर पावर छ भनेर तपाईँलाई सम्मान गरेको छ। त्यही नबोलेको बालन नगएको हुनाले सबैलाई अस्याट लागिसक्यो, यो देख्न पाए हुन्थ्यो। अरूको हेर्नुहोस्
हर्क साम्पाङको पार्टीले त बारम्बार संसद बहिष्कार गरेको छ। बालेन आएर किन नबोल्ने, प्रधानमन्त्री आएर किन नबोल्ने?
अब त हो, अब त्यही कराइरहेको हुनाले नबोलेको पनि हो, बुझ्नु भएन। त्यो न एकचोटि भनिदिनु दुईचोटि भने सन्देश पुग्यो।
अति कराएको भएर।
तपाईँले राजनीति गर्ने हो भने फेर राजनीति अलिक शालीन राजनीति गर्नुहोस् न। तपाईँले त्यो कुर्सी केन्द्रीय राजनीति त भएन। तपाईँ आदेश गरेर कराएर अर्कोले मान्छ, म त के हेरेको छ, केही काम भयो आएर के भयो?
काङ्ग्रेस एमाले रोस्टम घेरेको हेर्नु भएको छैन?
रोस्टमले घेरेको थियो नि त होइन। अन्तिममा दिक्क लाएर अनि के बुझेर 4 बुझे 7 बुझे सहमति गरेर छोडेका हुन् पहिला पहिला पनि। के भयो त्यसपछि समापन 7 बुझे त्यो भिजिट भिसा काण्डमा त्यो 11 दिन रासोपा सहितले भिडेको सबले छोडिदियो, रासोपाले, रासोपाले पनि छोड्नु पऱ्यो।
हो।
अनि प्रचण्डले गएर ओलीसित कति बुँदेमा सही गर्यो, अनि हेरेको हेरेको केही पनि भएन। कुन सहमति संसदमा भएको गतिरोधको कुन सहमतिले समाधान भयो भन्नु होला? संसद चल्नु मात्र समाधान होइन, यस्तो संसद किन चाहियो?
तर हिजो त्यही राष्ट्रिय स्वतन्त्र पार्टी जसले निलो स्कार्फ लगाएर भित्र धरना बस्थ्यो, भित्र पढ्ने गर्थे, अनेक गर्थे। अब अहिले राष्ट्रिय के अरे श्रम शक्ति पार्टीले पर्चा लिएर जाँदा अगाडि पर्चा प्लेट देखाउँदाखेरिमा त्यही राष्ट्रिय स्वतन्त्र पार्टीबाट बनेको चाहिँ सभामुखले व्हिप लगाउने, निर्देशन दिने, चेतावनी दिने खालका गतिविधिहरू गरिरहनु भएको छ।
त्यो त सभामुख फरक पऱ्यो नि, म परेको भए निकालिदिन्थेँ।
यो संसदबाटै त्यो दिनलाई निकालिदियो
हो त्यो निलम्बन त्यो 1 2 3 भनेर निकालिदिएँ होइन, जोससित पनि हो।
हुन त तपाईँलाई हर्कसँग रिस पनि उठाएको छ।
कारण किन भन्दा तपाईँ हाम्रो पैसा खाएर हर्क होइन नि, हर्को त हाम्रो नोकर हो नि, शब्दहरू नलाएर नोकर हो, हाम्रो काम सेवाको। हाम्रो तलब खाएर, हाम्रो करबाट तलब खाएर गएर तपाईँलाई त्यो किचकिच गर्न पठाएको, त्यस्तो जागिर त हामीलाई दिए भइहाल्यो नि, हामी पनि दौड्थ्यौँ देश दिनभरि म घुम्थेँ ल काठमाडौँको गल्ली गल्ली प्ले कार्ड लिएर मलाई तलब दिउ न महिनाको 1 लाख। भए काम गर्न दिएको लाज लाग्दैन, पैसा खाने ठग होइन त्यो, मागो अरू पनि हो त्यो हल्ला गर्नेहरू सब ठग हो,
प्लेट देखाएर हल्ला गर्नेहरू संसदभित्र।
अरू पनि। हिजो तपाईँले भन्नुभयो नि स्कार्फ निकाल, त्यो पनि ठग हो,
ए हिजो निलो स्कार्फ बेरेर
सबै ठग। बेन्च तोड्ने माइक तोड्ने पनि ठगहरू, त्यो ठग हो, सबै ठग।
संसदभित्र ताण्डव मचाउनेहरू ठगै थिए हिजो रास्वपाका पनि।
किन हाम्रो तलब नखाएको भए म ठग भन्दैन थिएँ, हाम्रो तलब नखाएको भए म ठग, भोलिन्टियर गरेको भए म ठग भन्दैन थिएँ। म ठग किनभने म भोलिन्टियरिङ गरिरहेको छु, सबै गरिरहेको छु, समाजसेवा पनि गरिरहेको छु नि होइन, भोलिन्टियरिङ। यत्र इन्ट्री मलाई लाग्छ 1000-2000
होइन, आरोप त तपाईँले लाउनुभयो, माओवादी कालमा चन्दा उठाएको भनेर पनि हर्क साम्पाङलाई भन्नुभयो, क्रिस्चियन मिसनरीमा लागेको पनि उहाँले तपाईँले भन्नुभयो,
आरोप होइन, मैले भनेन, ए ठुला ठुला हिमाल खबर पत्रिकाले गरेको हो, के कुरा गर्नुहुन्छ? हामी मलाई कता म थोरै
अब क्युआर पार्टी भनेर तपाईँले उद्घोष गर्नुभयो।
क्युआर त हुँदै हो, क्युआर त हुँदै हो, एक पैसा दिएको छैन।
किन यति हात धोएर लाग्नु भएको छ हर्क साम्पाङको पछाडि?
होइन होइन, ए सार्वजनिक पदमा जान इच्छा गर्ने चट्ट सफा हुनुपर्छ है। मेरो त राजनीतिमा शुद्धिकरण मेरो लक्ष्य हो। होला कुनै बेलामा आधै शुद्ध नहोला, तर हाम्रो आवाज उठिरहन्छ। अझै नहोला, यो विकृति एकै दिनमा ठिक नहोला। तपाईँलाई कुनै रोग लागेको छ भने डाक्टरले एकै दिनमा ठिक गर्न सक्छ? औषधि दिन्छ।
हर्कलाई अब सरकारसँग दोहोरी खेल्नु पर्नेछ, आइरहेको हुन्छ स्ट्याटस तपाईँ लक्षित,
यसो हो, त्यो त मेरो पैसा नखाइदिएको म भन्दैन थिएँ कि मेरो पैसा खाइदियो बस, मेरो मलाई फिर्ता देऊ।
तपाईँले तिरेको करबाट तपाईँले, मैले, हामी आम सिटिजनले
आजसम्म भन, म लेख्छु, उहाँले भनेको मलाई चासै छैन। यो मरेको बाघको म जुगा उखालेर उखाल्न छोडिदिइसकेँ, देख्नु भएन? मरेको बाघ कति उखाल्थेँ मैले, कति उखाल्थेँ।
मरेको बाघको जुगा
कसै कसैको छुस्स लेख्दाखेरि त तपाईँले चाहिँ तपाईँ जस्तो स्वच्छ मान्छेले हामीलाई आरोप लगाउँछु भन्न लागिसक्यो अरे चाहिँ त्यो पनि बढी भएछ कि, त्यति उखालेको पनि बढी भएछ।
होइन, दोहोरी यता अब तपाईँले लेखे पछाडि उताबाट आउने उत्तर, क्रिस्चियन मिसनरी, क्युआर पार्टी,
आउँदैन खास। म त होइन, यो
यस्तो यस्तो माओवादी बनेर चन्दा असुलेको,
तपाईँले यो कुरा उता सोध्नुहोस् न। हामी त जनताले त तपाईँको चाहिँ नि ऊ त्यहाँ धुवाँ पत्ताएपछि आगै लागेको भनिदिन्छौँ रे। तपाईँले भन्नु नि त्यहाँ पुगेर आगो लागेको हो कि खसिङ्गर बालेको हो कि कुनै धुनी जगाएको हो कि, तपाईँले त हेर्नु तपाईँको कामै
उताबाट प्रत्युत्तर फेरि तपाईँको मेलम्ची सेलम्ची जोडेर आउँछ तपाईँसँग।
होइन। के मैले थोरै केही भएको छ र, मलाई केही भएको छ? तिम्रो पो राजनीति खलास हुन्छ, मेरो पो राजनीति खलास हुन्छ। तपाईँले भित्तासित टाउको ठोकाउनु न,
अनुसन्धान गर्न ढोका खुल्ला छ।
खै छ
अब
होइन भनेर हुने नभनेर हुने हो र? त्यो त राज्यको निकाय होला नि। हामी राज्यको निकायलाई घचघचाइरहेका छौँ, सबै कुरा छानबिन गर है। सार्वजनिक पदमा गइसके एक त यो अब अहिलेको यो सम्पत्तिवाला आएको छैन, त्यसले पनि हेर्छ, अब त्यसले पनि हेर्छ नि त।
सम्पत्ति शुद्धिकरण, सम्पत्ति शुद्धिकरण
अब हेर न, मेरो हेरिरहेको छ।
हो।
म त हरेक वर्ष जागिर खाँदा मेरो सम्पत्तिको विवरण दिँदै आएको हो त। जागिरमा हामीलाई नदिई हुँदैन। 5000 जरिमाना हुन्छ ढिला गरेमा, कार्य सम्पादन मूल्याङ्कनमा 5 नम्बर काटिने भन्ने हुन्छ। बढै हुँदैन नि हामी नदिकन। हामी जस्तालाई फेरि चाहियो भनिरहेको छ। मैले किन मागेको? म निजामती किताब मेरो विवरण छ देऊ, मेरो नाममा उजुरी छ भने म गएर दिन्छु। तपाईँ ए सबको हुल हालमा के मतलब, हामीसित किन मागेको त म भन्दैछु नि। जब हामी दिइसक्यौँ राज्यलाई, त्यो दिएको के काम त?
थप अनुसन्धान गर्नु छ भने गर, ढोका खुल्ला छ।
गएर ल बोलाउनु, म जान्छु नि त। यी के लेनदेन गर्दा कुन पत्रिकामा छापेछ मलाई थाहा हुन्छ, कहाँ कहाँ पत्रिकामा छापेछ। चिठी आउनु पऱ्यो नि,
हो
तपाईँलाई आउनु पऱ्यो भन्नु पऱ्यो नि।
पर्यो
जान्छु म अहिले।
भनेको यो अर्थ छैन। त्यस भए मेलम्चीसँग जोडेर तपाईँलाई आरोप लगाउनुको कुनै तुक छैन।
अर्थहीन काम गरेँ के होइन। मेलम्ची छोड्नु न, म त 30-35 वर्ष जागिर त जेमा पनि जोड्न मिल्छ नि। 35 वर्ष जागिर खाने मान्छेलाई अहिले यो मेलम्ची मात्र होला त?
धेरै प्रोजेक्टमा काम गर्नुभयो।
मेरो कामै प्रोजेक्ट बनाउने इन्जिनियर हो। तपाईँ ढुङ्गा फोड्दै हिँड्दा, पाइप बोक्दै हिँड्दा त खाइदिनु भएछ। हामी त सरकारको चेकै काट्ने मान्छे हो, बुझ्नु भएन?
अलिअलि त हामीले नै हात लगायो।
अनि लाग्यो होला नलाग्यो होला के मतलब त्यो? तपाईँले त्यहाँ तपाईँ चाहिँ नि गाडीमा हिँड्नुहुन्छ कि हिँड्नु बाटोबाट?
निश्चय पनि।
अनि त्यो बाटो नबने भए तपाईँ गाडी हिँड्नुहुन्थ्यो?
त्यो बाटो बनाउनु त तपाईँहरू नै हो
पानी खानु भएको छ कि छैन?
निश्चय पनि। धाराको पानी खाँदा त प्रोजेक्ट पनि तपाईँहरू, खानेपानी मन्त्रालयको त सचिवै हुनु हो तपाईँ।
मै हो त। अब गाउँ गाउँमा सबै 12,000 झोलुङ पुल बनेछ, हिँडिरहनुपर्छ, घाँस दाउरा गरेछ, स्कुल गएछ, अनि कहाँबाट बन्यो त्यो? तपाईँले कसले के चाटेर खाएमा लाग्नुहुन्छ कि तपाईँले के प्राप्त भयो भन्ने सोच प्रणाली गलत
दार्चुलामा पुल बनाउन जानुभएको छ हर्क साम्पाङ।
होइन। बने भने त्यस्ता त मैले 12,000 बनाएँ, 40,000 किलोमिटर सडक बनाएँ, देशको हरेक घरमा टोयलेट बनाएँ। के कुरा गर्नुहुन्छ? हामीसित कुरा गरेर तपाईँ हामी जस्तो भन्न 7 जुनी चाहिन्छ, 7 जुनी
अझै 7 जुनी जन्मिनुहोस्।
जन्मिनुपर्छ भीम उपाध्याय बन्नलाई। त्यति पढ्नु पनि पर्यो, पढ्नु पनि पर्यो।
हर्कलाई चेतावनी यो तपाईँको।
जति तपाईँ सुन्नु भएको छैन होला त्यति मैले किताब पढिसकेको छु, सुन्नु भएको पनि छैन होला किताब। के तपाईँ कोही पनि कुनै पनि नेतासित म चुनौती दिन्छु, कुनै पनि नेता नेपालको नाम चलेको,
हर्कलाई लिएर गएर एकचोटि स्ट्रक्चर मेकानिक्स पढाइदिनु न। Bhim sir, structure mechanics soil mechanics लगेर पढाइदिनु नि हर्क साम्पाङलाई।
ए भाइ पढाएर हुने भए त सब यहाँ विद्वान भइहाल्थ्यो। पढ्ने त्यो दिमागमा छिर्ने त हुनु पऱ्यो नि, आफ्नो बाहेक कसैको कुरै छैन। बकेको बके गरेपछि त छिर्छ केही कुरा? छिर्नलाई त बालेन शान्त भएर बस्नुपर्छ। जब एक्सन गर्छ ड्यामै हुन्छ कि ऊर्जालाई कन्जर्भ बिग्रिहाल्छ।
भनेको बोल्ने मान्छे, धेरै बोल्ने मान्छे बाठो हुँदैन।
बिग्री भने किन तपाईँ जति धेरै बोल्नुहुन्छ त्यति त्रुटि हुने सम्भावना बढी हुन्छ।
अब यो अहिले जस्तो सरकारको गतिविधिकै विषयमा थियौँ हामीले, 2 महिनाको पिरियडमा गरेका गतिविधिसम्म तपाईँ सन्तुष्ट हुनुहुन्छ होइन?
पुरै कुचो लाउने हो, अहिले केही होइन। अहिले कुचो मात्र लगाएको, त्यतिमा अड्ने त होइन। कुचो नलगाई पहिला गन्दगी नाक थियो नि, गन्दगी नाक थुनेर हिँड्नु पर्थ्यो। अहिले त मान्छेले के अलिकति सफा छ, हरेक अफिसमा कुद्नु भएको छ, काम फटाफट भइरहेछ, मानपूर्वक भइरहेछ, दलाल आउट, नदी किनारा सफा भएछ, अहिले खण्डहर जस्तो देखिया छ।
तर अमरेश कुमार सिंहले त चित्त, अमरेश कुमार सिंहको अभिव्यक्ति हेर्नु भएन, काठमाडौँ महानगरको सचिवालयको टिमले अहिले देश चलाउन खोजिरहेको छ, जुन सरासर गलत छ।
के भयो त? भयो, के भयो त?
कति ठुलो असन्तुष्टि प्रकट गरिरहेका छन् अमरेश कुमार सिंहले।
के भयो भने जनताको काम भयो कि भएन भन्ने कुरा हेर्न पर्यो होइन। अमरेशले के बोलिरहेछ, भीमले के बोलिरहेछ, महत्त्वपूर्ण कुरा के भइरहेछ त्यहाँ जाऊँ न। सबै खुस छ, म बेखुस भएर कसै कसैले मेरो बिचरा भन्छ, सबै त खुसी छ यहाँ त। म रोएर बिचरा भन्छ कसैले। आज चाहिँ नि एक महिनामा कहिले भएको छ रिजल्ट?
मधेसले ठुलो विश्वास गर्यो बालेनलाई, मधेसमा एउटा ठुलो विद्रोहको आगो सल्किनेवाला छ, उनले चेतावनी पनि दिए नि।
मधेस छोड्नुहोस् न, यस्तो छ होइन। चेतावनी त हामीले पनि दिइरहेछौँ। पहिले त मैले त 10 वर्षदेखि 72 सालदेखि चेतावनी दिएको थियो, बल्ल त 82मा ठिक भयो। सम्भव त मैले जस्तो चेतावनी, लजिकल चेतावनी कसैले दिएन। चेतावनी दिँदै पनि हुन्छ, टाइम लिन्छ त्यसले। 9.5 महिना नभइकन बच्चा जन्मिन्छ भने एबर्सन गरेर पहिले पेट चिरेर निकाल्यो भने पनि त्यो 7 महिना अगाडि त चिर्दैन
किन यसरी बोले त? त्यसो मिडियामै गएर सरकारको एगेन्स्टमा थताछुल्ल हुने गरी बालेन सरकारको सबै पोल खोलिदियो उनले त।
है। यस्तो छ कि अब होइन, बोल केही बोल के छ, के कुरा छ त्यो? मैले भने एउटा कुरा के भने बोल्न त पाइयो नि, नेपालको संविधानले कुनै पनि नागरिकलाई बोल्न दिन्छ के मतलब? हामीले उसको कोसित नाता छ, कुन पार्टीमा हामी मलाई मतलब छैन
हिजो अमरेश कुमार सिंह तिनै व्यक्ति हुन् जसले बालेन शाहले चुनाव हार्यो भने म आज जानकी मन्दिरको अगाडि आत्मदाह गर्छु उनले भन्यो नि। तर आज हिजो त्यत्रो भक्ति गान गाएको बालेन शाहको आजै विरोध गरे उनले।
होइन। अब हो त, हो बुझ्यो होइन, बालेन शाह प्रधानमन्त्री हुनु नभएमा गर्छु भने त भएर काम नलागे भए अहिले गरे पनि हुन्छ के? भएर त काम लागेन, अब अहिले गरे भयो नि त, के गर्छु भनेको थिएँ, गर्थ्यो भने सबैलाई खुला छ।
भनेको अब आत्मदाह गरे पनि बाटो खुल्ला छ। त्यसो भए
कारण के भन्दाखेरि जोसुकै किनभने कसैको लागि राजनीति गर्दै होइन के, होइन, कसैको लागि गर्दै होइन।
अमरेश तिमी जाऊ जानकी मन्दिर अगाडि आत्मदाह गर।
प्रधानमन्त्री सब
तर उनलाई पनि त पीडा छ नि आखिर। त्यत्रो अब त्यत्रो गगन थापालाई चुनाव हराएर आएको व्यक्ति, मधेसमा क्लिन स्विप बनाउनु भूमिका निर्वाह गरेको, काङ्ग्रेसले त जित्या एउटा हो, माओवादीले चिट्टा परेर जित्या एउटा हो, मातृका यादवले त्यो पनि रास्वपाको उम्मेदवारको उम्मेदवार नै रद्द भएर मुद्दा चलिरहेको छ, त्यो पनि सांसद बन्ने हो कि होइन मातृका यादव थाहा छैन।
त्यो मुद्दा चलिरहेछ, ठेगान छैन। त्यो एउटा हुनु र नहुनु के पनि मतलब पनि छैन। फेरि मातृका हुनु र
अब त्यसरी मधेसमा क्लिन स्विप बनाएर आएको त्यो भूमिका निर्वाह गरेको अमरेशलाई यता न उता हातमा जुत्ता बनाइदिने बालेनले,
यसो म यसो हुन्छ होइन, त्यो होइन।
हात लाए शून्य बनाइदिने।
अब यसो गर्नुपर्छ, पार्टीमा गएर संसदीय दल फेर्नमा अब यसको बाहिर हामीसित चिचाएर हामीले फेरिदिन सक्दैनौँ।
पार्टीमा जाने, माग्ने, के अरे बैठक बोलाउने, अनि त्यो पार्टीको बैठक हुन्छ, संसदीय दलको नेता चेन्ज गर्न सकिहाल्यो नि,
भनेको बालन शाहलाई संसदीय दलको नेताबाट फ्याँकिदेऊ, अर्को प्रधानमन्त्री बनाऊ।
निकाल्नु बस, तिमी पनि भन,
अमरेशलाई त्यो खुला च्यालेन्ज हो तपाईँको।
च्यालेन्ज होइन, गर्नै पर्ने विधि हो। बाहिर हामीसित कुरा मैले के गर्छु ल, एकदम राइट कुरा भन्नु 100% म के गरौँ अब, तपाईँ के गर्ने? जुन कुराको हो, जुन कुराको के फाइदा
भडास बोक्दा हिँडेर के अर्थ होइन, पोखरीको भडासै हो त, त्यसो असन्तुष्टि नै हो।
होइन। यस्तो हुन्छ क्या राजनीति।
अमरेशले मन्त्री पाइन भनेर
म एउटा कुरा बुझाउँ, अमरेशजी पहिला काङ्ग्रेस, अनि त्यहाँ कुरा मिलेन स्वतन्त्र टिकट दिएन, दुईचोटि जित्नुभयो।
हो टिकट दिएन,
त्यसपछि अहिले स्वतन्त्र हो कि रास्वपामा जोइन गरेर तेस्रोचोटि जित्नुभयो। तिनचोटि जितेको तिनवटा अलग अलग पार्टी भन्नुहोस् न, होइन। मुख्य के हो भने कुनै मान्छेले, उहाँ बौद्धिक मान्छे हो, 20 लाख छ, उसको चरित्र के हुन्छ भने धेरै दिन अर्काको नियन्त्रणमा बस्दैन।
बस्दैन, खुला पङ्क्षी जस्तो।
जस्तो म हो, म पनि त्यही हो होइन। तर म राजनीति नगरेको हुनाले मलाई केही भित्र छैन। जो राजनीति छ सर्वस्व गुमे जस्तो गर्छन् कि। जुन दिन तपाईँ दल जोइन भयो नि, तपाईँ त्यो दिन तपाईँको चाहिँ नि नसबन्दी भयो भन्ने बुझ्नुहोस्।
अब उद्योग मन्त्री उनलाई दिएकै हो, उद्योग मन्त्री खान शपथ ग्रहणमै गएनन् उनी, मलाई परराष्ट्र चाहिन्छ भने परराष्ट्र दिएनन्।
जेसुकै होला, कुरो त्यो विभिन्न कुराहरू छ होलान्, त्यो अब दिने फलानुलाई त्यस्तो आग्रह लिएर हिँड्ने जरुरी पनि छैन। 183 जना जो पनि योग्य छन् के, प्रधानमन्त्री टिम छान्छु भनेर दिएको हो। रविले भनेको त म मन्त्री परेको छैन, अब कुरा गर।
अब रविले भडास पोखेर हिँड्ने
अनि
भनेको हिम्मत भए संसदीय दलको नेता चयन गर, बालेनलाई हटाऊ, ताकत छ भने अमरेश, होइन भने चुप लाएर बस, होइन त्यसो भए
त्योभन्दा विकल्प कहाँ छ भने कि राजीनामा दिएर जाऊ, फेरि त्यहाँ उपनिर्वाचन हुन्छ, भाग लिऊ, देखाऊ,
स्वतन्त्र फेरि जित्यो, साँच्चैको स्वतन्त्र जितेर आऊ।
जित्छ भने जित्छ, जित्दैन हेरौँ कसको बलमा कसले जिते रहेछ त्यतिखेर थाहा हुन्छ। अहिले भनेर हुन्छ। त्यो चुनौती त म भएको भए हेर्नु, फुर्ती होइन, स्वभाव हो कि बुद्धिजीवीको।
फुर्ती भनेको फुर्ती गरेकै हो नि त अमरेशले,
बुद्धिजीवी राजनीतिमा फेल खाने कारण त्यति हो।
अडियर बस्न सक्दैन।
सक्दैन त्यो नभए बुद्धिजीवी होइन, बुद्धिजीवी हो नि, हिम्मत पनि छ नि, पुरै नाङ्गै त संसदमा बसेर पढेको छ ल।
होइन ट्याक्टिस छ, अनेक छ चुनाव जित्न, उसले अनेकन फन्डा के के फन्डा मात्रै गरेन भन्नु न चुनाव जित्न।
होइन, अब त्यो तराई सर्लाहीको उहाँलाई अब त्यो त्यहाँ गठबन्धन त्यो सबै नै काङ्ग्रेसीहरूकै गढ हो कि त्यो। खालि खालि के भने रास्वपा जोइन नगरिदिएको गगनले जित्थ्यो, गगनले जितेर केही भाल्ने होइन कि संसदमा बोल्ने मान्छे पनि नभएर प्रतिपक्षवाले यति कमजोर भए प्रमुखहरू कि गगन भइदिएको यति कमजोर हुँदैन थियो कि मान्छे।
मुद्दामा बहस गर्ने मान्छेहरू भएन।
अहिले मैले त एकजना मात्र मान्छे छ त्यहाँ, त्यो महावीर पुन बोले कि ठ्याक ठ्याक हुन्छ,
को छ भन्नु? महावीर पुन बोलेपछि
बोल्यो भने काम हुन्छ। स्वतन्त्र हेर्नुहोस् त, मैले त्यस कारण जहिले पनि स्वतन्त्रलाई माने नि, उसलाई कसैको लप्पन छप्पन खानु पनि छैन।
खासमा प्रतिपक्ष भनेको महावीर पुन मात्रै होइन।
होइन, प्रतिपक्ष होइन, अभय पक्ष जहाँ ठिक छ त्यहीँ उसलाई जहाँ पनि मिक्स हुन पाइयो नि पानी भएपछि। जहिले पनि राइट कुरा भन्नलाई तपाईँले प्रतिपक्षले गलत भन्छ, सत्तापक्षले काम जहिले पनि सही गर्छ पनि होइन। हामी जस्तो के, हामी जस्तै हो के, खालि संसदमा गएको मात्रै हो,
अब अहिले भारतमा जसरी यो आन्दोलन चलिरहेको छ, आन्दोलन चर्ने कक्रोच जनता पार्टी भने भारतका युवाहरूले खोले, मिलियन मिलियन फलोवर छ भाजपाको, मोदीको पार्टीको भन्दा धेरै फलोवर भइसके। अब भारतमा पनि जेनजी आन्दोलन चर्किने भयो, मोदीको सत्ताको कुर्सी त हल्लिने भयो भनेर भन्छन्, कतिको देख्नु सम्भावना देख्नुहुन्छ?
केही होइन। यो भारतमा चल्ने लोकतान्त्रिक देश हो, सोसियल मिडिया त्यहाँ पनि प्रभाव छ। मोदी पनि
भागा भाग हुन्छ मोदी अमित शाहहरूको भन्छन् क्या, हेलिकप्टर चढेर भागेर बाध्य हुन्छ यिनीहरू।
मोदी पनि सोसियल मिडियाको अधिकतम प्रभावकारी प्रयोग गरेको कारणले बीजेपी आएको पनि हो होइन। सोसियल मिडिया सबैले प्रयोग गर्न पनि सक्दैन, प्रयोग गर्ने आधार पनि चाहिन्छ। भारतीय जनताहरू इतिहास पनि हेर्छन् क्या, प्रोफाइल पनि हेर्छन्। यो प्रशान्त कुमार कि के एउटा अस्ति नै खुब चर्चा थियो नि, हो सबैलाई मुख्यमन्त्री बनाउने प्रधानमन्त्री बनाउने, उयो आफै चुनाव हार्यो,
हो प्रशान्त कुमार बिहारमा
खत्तम भयो। हेर्दा हेर्दा स्वराज कि पार्टी के स्वराज पार्टी गयो त।
हो, स्वराज पार्टी।
त्यो इन्डिया कस्तो भने इन्डिया अर्कै लाइनमा छ। तपाईँ यहाँ जस्तो कमजोर न्यायालय, कमजोर निर्वाचन आयोग, कमजोर सेना, कमजोर प्रहरी होइन, इन्ट्याक्ट छ। जस्तै भने अहिले युद्ध लड्नु भने युद्ध लड्न सक्ने जोसित पनि त्यो लेखेर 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 गरेर चुनाव पनि छैन। भर्खर 5वटा प्रदेशमा चुनाव कहीँ नाम नाक मुखै देखिएन यिनीहरूको, सब ठाउँमा लगभग उसैले कि
त फ्रस्ट्रेसन त त्यही लेभलमा छ नि, बेरोजगार युवाहरू करोडौँ करोड छन्।
होइन। यसो हुन्छ, यो नेपाल जस्तो भए समानुपातिक मत छ, कहीँ एकै ठाउँमा हेरेर गर्लाङ मुर्लुङ पारिदिन्छ कि भन्ने हो अब कि नत्र तिनवटा होइन त्यो जम्मा उसको के अरे माटे पार्टीको चार पनि आयो नि, त्यस्तै तिनवटा आयो नि, एउटा भने राप्रपाको।
हो, श्रम शक्ति पार्टी भन्नु, माटे पार्टी नभन्नु,
यो बुझ्यो भइहाल्यो नि। यो कारणले गर्दा
हेला गरेर माटे पार्टी चाहिँ भन्दैन तपाईँले।
होइन त्यो भनाइ नि। त्यसो मेरो भनाइ के भने हेर्नु, हरेक कुराले धेरै सिरियस पनि लिनुहुन्न जीवनमा, एकदम ह्युमरस।
हो, इन्टरटेन गर्न सक्नुपर्छ।
यो तपाईँ रोएर कराएर तपाईँको समस्या समाधान हुने होइन, प्रफुल्ल रहनुहोस्, कष्ट आउँछ जान्छ। त्यो फिल्म हेरे जस्तो गर्नुपर्छ के, फिल्ममा रोइन्छ नि रोइन्न, हाँसिन्छ, हो त त्यो जिन्दगी।
रोइँदैन, रोइन्छ। त्यो त करोडौँ बेरोजगार छन्। अब त्यो न्यायालयको एकजना न्यायमूर्तिले तिमीहरू कक्रोच जस्ता हो, खानी बस्ने मात्रै तिमीहरूको काम हो अहिलेका बेरोजगार युवाको, सामाजिक सञ्जालमा सक्रिय हुने, घर बस्ने, खानी बस्ने, त्यति मात्रै गर्छौ तिमीले भनेर जुन टिप्पणी गरे त्यसले अहिले महँगो साबित भयो नि।
कक्रोच भन्ने त्यही हो। त्यो वकिल, त्यो होइन, त्यो वकिललाई भनेको भन्नलाई मिडियाले अब इन्डियन मिडियाको तालै यस्तो हो कि इन्डियन मिडिया पनि कुनै गतिलो मिडिया होइन।
अब
हेर्नुहोस्, त्यो भयो नि, त्यो भनेको वकिलहरूलाई, वकिल फटा वकिलहरू थियो कि त्यहाँ।
हो
म त त्यो ए न्युज के भन्छ ब्रेक गर्ने नै म हो नेपालमा। त्यो प्रधान न्यायाधीशको केस कान्छ भन्ने छन् होइन, उसले भनेको त मैले पोस्ट गरेको यहाँ
भनेपछि अब कक्रोचहरू जाग्न थाले इन्डियामा।
केही होइन। त्यो एकछिन रह, सोसियल मिडिया भनेको के परालको आगो हो क्या, त्यही बेलामा झुस्सो आगो लगाइहाल्यो भने लगाइहाल्यो, होइन भने त्यो आज भरे दिइहाल्यो,
हो, अब यही बेलामा कक्रोच जनता पार्टीले आन्दोलनको आह्वान गर्यो भने 2-4 करोड उत्रिन सक्छन् सडकमा।
चल्दैन। न नेता छन् न केही छ। तपाईँ हाम्रो जेनजी आन्दोलन, हाम्रो जेनजी आन्दोलनमा के भइदियो भने हाम्रो पुलिस कमजोर, प्रशासन कमजोर, हिजोको बुढा नेताको विरुद्ध बीजेपी आफै पुरानो कम्युनिस्ट र पुरानो काङ्ग्रेसको विरुद्ध जन्मेको हो नि। बमा 16 वर्ष भयो यहाँ शासन गरेको, गुजरात कहाँ पुगाइदियो, त्यो कलकत्ता पश्चिम बङ्गाल बेहाल भयो, युपी कहाँ पुग्यो, कत्रो हाइवे छ अहिले, वर्ल्ड क्लास हाइवे छ, संसारमा सबभन्दा तीव्र गतिमा प्रतिवर्ष सडक बनाउने इन्डिया हो।
हो,
IT त संसारभरि इन्डियाले चलाइरहेछ। यहाँ तेलको भाउ बढ्यो, के भाउ के भाउ बढ्यो, अब इन्डियालाई कन्ट्रोलै गर्दैन अमेरिकाले, कराए पनि सक्दैन। उसको चिनसित पनि निकट छ, चिनसित पनि प्रतिद्वन्द्विता छ, रुससित निकट छ, रुससित अमेरिकाको प्रतिबन्ध छ, इरानसित निकट छ, इरानको इजरायलसित प्रतिद्वन्द्विता, इजरायलसित उसको निकट छ इन्डियाको। तपाईँ कसरी डिप्लोमेसी चलाउँछ इन्डिया भनेको इन्डियाको त्यो विदेश मन्त्री छ नि, विश्वको टप हो, इन्डियाको विदेश मन्त्री विश्वको नम्बर 1 डिप्लोमेट हो, जहाँ गए प्रब्लम सल्भ हुन्छ।
एस जयशङ्कर।
त्यसै ल्याएको छैन नि, ब्युरोक्राट नै हो नि, सचिव हुन् नि होइन।
पहिला काङ्ग्रेस आएको सरकारको पालाको त उनी सचिव हो नि, विदेश सचिव
त्यो त पाला त कहिले पाला त अब त्यहाँ त्यो फरेन सर्भिस हुन्छ, कुनै पाला भन्ने हुँदैन, त्यो त कम्पिटिसनबाटै आउने हो। तर त्यो लायक मान्छेहरू हुन् नि, त्यो मान्छेलाई कसरी बाहिर बस्न नदिएर सांसद पनि नभइकन मन्त्री दियो नि।
हो।
तपाईँ हेर्नुहोस् न कसरी डिप्लोमेसी चल्छ। लोकतन्त्रमा विरोध गर्ने, आवाज उठा, यसको खै खासै त्यो
भनेको आन्दोलनमा कक्रोचहरूको आन्दोलन इन्डियामा कक्रोचको आन्दोलन चल्ने सम्भावना देख्नुहुन्न?
होइन, उसको एजेन्डा के छ भन्ने हेर्नुपर्छ कि। जस्तो हाम्रो जेनजीको एजेन्डा के थियो? सुशासन, नेपो बेबी, नातावाद, भ्रष्टाचार, त्यस्तो केही छैन। बीजेपीको सरकारलाई तपाईँले भ्रष्टाचारी भनेको छ कसैले? एउटा केस छ हो। राजनीतिमा कम्पिटिसन हुन्छ, त्यही मात्र हामीले परिवर्तन पनि खोज्छौँ, अनुहारमा पनि परिवर्तन खोज्छौँ नि त।
हो, सधैँ वाक्क दिक्क भइसक्यो मोदीको अनुहार हेर्दा हेर्दा भन्नु।
तर के को लागि परिवर्तन चाहियो? होइन, उनीहरू के छ एकदम जहाँ गए मान सम्मान छ। तपाईँले इन्डियालाई हेर्नु भने इन्डिया त अब संसारभरिको नेता त्यहीँ, अहिले पनि इन्डियामा विदेश मन्त्री आएछ अमेरिकाको। तपाईँ त्यो सक्छ अरूले? यहीँ आउँछ, यहीँ नेपाल कोही टेक्दै टेक्दैन, यहीँ आउँछ पुटिन कहाँ, ट्रम्प आउँछ के अरे यहाँ चिनमा, हिमाल पारी यहाँ आउँदैन, ल्याउन सकिन्न। हामी कहाँ छौँ? अनि यहाँ राजनीतिक कुराहरू कत्रा ठुल्ठुला पत्रकार कत्रा ठुल्ठुला कुरा गर्छन्, संसदमा कत्रा ठुल्ठुला गर्छन्, भुइँपुट्टाहरू। न आफूलाई केही ज्ञान छ न अर्का कहाँ छैन, कहाँ के गरेर कसलाई गाली, मोदीलाई गाली गर्दै हिँडेको छ, इजरायललाई गाली गरेर, ट्रम्पलाई गाली गर्दै हिँडेको छ,
आफ्नो स्थान कहाँ छ थाहा छैन। त्यो ट्रम्प अमेरिकी साम्राज्यवाद भन्दैछ,
ए 2 दिनमा ढालिदिन्छु भनेको छ। मैले चाह्यो भने त विश्वलाई ट्रम्पलाई पनि ढालिदिन्छु, मोदीले भनिदिन्छु भन्ने नेता कहीँ छ भने नेपालै छ कि।
त्यस्तो फन्टुस गफ लाउने।
यो फेरि हो भन्ने पनि छ, फेरि त्यही भ्यू बढ्छ, त्यही मोनिटाइज भएको पैसा कमाएछन्,
हो यार, ठोक्यो भन्ने त्यही छन्।
त्यही चाहिएछ।
खैर, अब तपाईँ राजदूत बन्ने कि तपाईँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त बन्ने?
केही पनि नभन्ने, सोसल वर्कर होइन, सोसल वर्कर बन्ने अभियन्ता।
चर्चा छ अहिले अमेरिकाको राजदूत कि अख्तियारको प्रमुख? अख्तियारको प्रमुख बनेर भ्रष्टाचारीहरूमाथि डन्डा चलाउने हो नि तपाईँले अब।
अनि मैले कहाँ छ, अख्तियारले त मुद्दा लिएर जाने, डन्डा त अदालतमा भयो। भाइ त्यो अदालतको शरण परेर कसैको डन्डा चल्दैन। नेपालको अदालत अब बन्छ कि अब अदालतले काम गर्न थाल्छ कि थाहा छैन। तपाईँ हेर्नु, राजनीति त अदालत पुऱ्याउनु भयो, हरेक मुद्दा अदालत गएको छैन। अदालतले पार्टी जोडिदिने, अदालतले पार्टी फोडिदिने, हिजो अदालतले कुरा ठिक भन्ने, आज बेठिक भन्ने, देखिरहनु भएको छ। किन यस्तो हुन्छ?
तर अब बालेन प्रधानमन्त्री हुनुहुन्छ, तपाईँलाई राजनीतिक नियुक्तिका जुनसुकै पद भने पनि ढोका खुल्ला छ, तपाईँ खुल्जा सिमसिम हो, तपाईँ जहाँ छिरे पनि हुन्छ।
यो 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 व्यक्तिगत सम्बन्धलाई राजनीति नजोड्नुहोस्, त्यस्तो हुँदैन राजनीतिमा।
अमेरिकाको राजदूत बने पनि खुल्जा सिमसिम, आयुक्त बने पनि, अख्तियारको आयुक्त बने पनि खुल्जा सिमसिम।
त्यस्तो छ होला छैन, त्यस्तो छैन।
कहाँ जाने तपाईँ ल भन्नुहोस् ल ठ्याक्कै। अब इन्जिनियरहरूको गुरु तपाईँ, बालेनको पनि गुरु, आफ्नै चेलो प्रधानमन्त्री,
होइन, त्यसले हुँदैन। हो
अब गुरु कहाँ गएर बस्ने?
होइन, गुरु भनेको गुरु सत्तामा जाँदैन नि, गुरु सिंहासनमा गुरुको धर्मादेश गर्छ। गुरु जुन दिन सत्तामा जान थाल्यो नि गुल्ट्यो।
भनेको
गुरुको सत्ताभन्दा माथि छ के
सत्ता मोह छैन तपाईँलाई।
होइन, गुरुमा सत्तामा त गुरु नै होइन। तपाईँलाई थाहा छ नि भारतमा चाड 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 छैन।
तर गुरु दक्षिणा त लिनु पऱ्यो, अहिलेसम्म तपाईँले केही लिनुभएको छैन।
गुरु दक्षिणा भनेको गुरु दक्षिणा भनेको देशलाई राम्रो काम गरिदिनु, त्यही हो दक्षिणा हो।
त्यो त प्रचलन छ नि गुरु दक्षिणा लिनु त। हो, त्यो पनि त एउटा ठाउँमा गएर तपाईँले राम्रो काम गर्छु, तपाईँको अनुभव, तपाईँको विज्ञता, तपाईँको ज्ञान
अहिले मैले गुरु दक्षिणा हो मेरो होइन, त्यो तपाईँकै हो। मैले के भने गुरुले के भने बाटो देखाउँछ कि पऱ्यो होइन, गरिरहेछ नि।
देशहितमा प्रयोग गर्न पाउनुहुन्छ नि।
हामीले भनेको गरे पुग्यो के। हामीले के भन्यो? सुशासन देऊ, रोजगारी देऊ, यो नातावाद कृपावाद यो राजनीतिक हस्य भरेको ठाउँमा यो बन्द गरेर गर्दैछ नि त। यही मेरो लागि गुरु दक्षिणा। योभन्दा मलाई चाहियो नि नागरिकको रूपमा सोच्नुहोस् त, तपाईँलाई पनि त्यही चाहिएको। तपाईँले त अलिक कमाएर खाने बेला छ, बालबच्चा हुर्काउनै बाँकी होला, मलाई त्यो पनि छैन। लिने के होइन, मलाई मेरो आवश्यकता पुग्यो, मेरो त्योभन्दा बढी चाहना पनि छैन।
सबै कुरा पुग्यो। अब
अरूले अझै यसले गर्दै भए हुन्थ्यो भन्ने चाहना होला, ममा छैन।
हो हो, अब यो अख्तियारको आयुक्त नै बनाउनु पर्यो भने को पात्र सुइटेबल होला तपाईँको सजेसन?
अनि यस्तो हुन्छ, उहाँहरूले जुन अहिले त साउ नेता हुँदैन
कतिपयले प्रेम सञ्जेललाई बोलाउनु पर्छ भनेर पनि भन्छन् क्या।
हुनसक्छ, अब त्यो आउला नि त। अब यिनीहरू यो पार्टीको काम गराइ के छ भने रास्वपाको अलिक खुला नै छ के, अनि निवेदन माग्ने के माग्ने गरेर हिँड्ला होइन, अलिक गर्छन्।
अनेक गरेका छन्। हो हो,
त्यो निवेदन गर्ने इच्छा हुनु पऱ्यो नि। दुईवटा उपाय छ, बेस्ट मान्छेहरू तगडा मान्छेहरू निवेदन हाल्दैनन्,
उनीहरू त्यति धेरै महत्त्वाकाङ्क्षा पनि राख्दैन,
त्यसलाई सम्मानपूर्वकै बोलाइदिनुपर्छ, आफै पनि जानुपर्छ। तपाईँलाई याद छ योभन्दा अगाडि मन्त्री बनिदिनुहोस् भनेर सुशीला कार्की सन्दीप रुइतका गएको हुन् नि,
जानुभएको थियो, तर उहाँले अस्वीकार गर्नुभयो।
यही हो। गुरु कहाँ अब आफूले गुरु मानेकोहरू कहाँ आफू जाने हो, गुरुलाई बोलाउनु भएको
तपाईँकोमा त आउनुभयो भने सुशीला कार्की मन्त्री बनिदिनुहोस् भनेर।
भएको छैन। मैले मेरो भेट पनि भएको छ, एकचोटि भेट भएको थियो कुनै सामाजिक संस्थामा, उहाँ र म सँगै थियौँ, दिनभरि सँगै बस्यौँ होइन, धेरै अगाडि कुरा हो। त्यसपछि मेरो भेट भएको छैन।
उहाँले त गाली पनि गर्नुभयो बालेनलाई,
गाली भन्नु अब एउटा के छ भने एउटा गार्जेनहरूले गालीले त्यसलाई चाहिँ हामीले आशीर्वाद मान्नुपर्छ कि
बालेनका मान्छेहरू आएर मलाई झपार्थे भनेर। त्यसलाई ठुलो रूपमा लिनु हुँदैन।
गार्जेन हो नि। मेरो आमाले मलाई अझै गाली गर्नुहुन्छ, 84 वर्ष, म पनि 67 छु, अझै गाली गर्नुहुन्छ, गधा भन्नुहुन्छ, मैले थोरै त्यसलाई लिन्छु भनेर।
हो, तैँले केही जानेको छैनस् भन्नुभयो होला, होइन?
हो, आमाले भन्न हक छ नि,
हो,
ठिक छ, के भयो
सुशीला कार्कीले बालेनलाई दिएको टिप्पणी त्यही अर्थमा लिनुपर्छ।
लिन। अब रिस त सबैलाई उठ्छ, बुढाबुढीको पनि अपेक्षा होला होइन, वास्ता गरेर छोराछोरीले भन्ने पनि होला।
बिचरा दिवाकरलाई त अहिले आमा नै नमन मलाई भनेर भनिदिनु भयो।
त्यो त अब प्रतिक्रिया गर्छन्। यसलाई धेरै जहिले पनि यही कुरालाई दोहोऱ्याइ दोहोऱ्याइ क्यासेट रिप्ले गरेर पनि काम छैन कि के फाइदै छैन यसले।
यसको यो रिल पुरानो भइसक्यो त्यो चाहिँ।
होइन, यो सबै कुरा हामी एउटा कुरा के जहिले पनि फरवर्ड लुकिङ हुनुपर्छ कि, हामी जहिले पनि ब्याकवर्ड लुकिङ भयो कि होइन। त्यस कारण कहिले इन्टरभ्यू दिँदा के दिँदा मलाई के लाग्छ भने हिजोको घटनालाई मलाई धेरै विचार गर्नु पर्दैन। म तपाईँलाई यस्तो प्रश्न गर्नुहोस् कि मलाई भविष्यको घटना मैले धेरै विचार गरेर बोल्नुपर्छ कि, र मान्छेलाई चिन्ने हिजोको घटनाको व्याख्या गरेर होइन। इतिहासको ज्ञान छ है, इतिहासको सुझबुझ छ भन्ने जरुरी छ।
हो,
फेरि इतिहासको सुझबुझ छैन भने केही पनि जानेको भएन त्यो।
तर त्यो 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 चाहिँ नि एउटा आधार मात्रै हो। जीवन के हो भने फरवार्ड लुकिङ, अगाडि हो कि अगाडि नै हो।
जीवन भनेको अगाडि बढ्नुपर्छ।
हामी दिनदिनै अगाडि बढिरहेको छौँ र दिनदिनै आयु घट्दैछ, दिनदिनै हाम्रो आयु पनि घट्दैछ कि। त्यस कारण यसलाई चाहिँ म्याक्सिमम् सदुपयोग गर्नु पऱ्यो।
अब ग्लोबल पावर, सुपर पावर को बन्छ ल भीम सरलाई? अहिले तपाईँले देख्नुभयो ट्रम्पको भ्रमण चिनमा पनि देख्नुभयो, पुतिन चिनमा आएको पनि देख्नुभयो, आज मात्रै अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई गोली हाने भन्ने समाचार पनि भर्खरै मात्रै आयो।
अहिले हिजो गयो बाहिर गोली हान्ने होइन, बाहिर छैन गोली चल्यो त उसलाई मारिदिइसक्यो त्यो हान्ने सुटरलाई। त्यो सुटरलाई पहिले धेरैचोटि त्यस्तो घटना गरिरहेको रहेछ।
अब इरान, इजरायल र अमेरिकाको लडाइँ पनि तपाईँले देख्नुभयो, कसरी चल्दैछ अहिलेको ग्लोबल अर्डर, यसबाट नेपालले के पाठ सिक्नुपर्छ?
यस्तो छ अमेरिका, यसो अब केलाई सुपर पावर भन्ने भन्दाखेरि अमेरिका बिना कुनै देश चल्दैन, कुनै देश केही नभए पनि अमेरिका चल्छ,
यो संसारबाट कटअप भए पनि अमेरिका चल्छ,
चल्छ, तर अमेरिका बिना कुनै पनि चल्दैन।
कसरी त्यो भन्नुहोस् त?
अनि त्यसरी आजसम्म अर्थतन्त्र युरोप अमेरिका बिना चल्दैन होइन,
भौगोलिक रूपमा पनि अमेरिका छुट्टै छ, छुट्टै छ नि त, अलग्गै छ नि त।
अलग्गै सुरक्षित छ, अलि सुरक्षा पनि खर्च पनि गरेको छ। अरू सबै 10वटा राष्ट्रहरू अमेरिका पछिको 10वटा राष्ट्र छन् नि, ती राष्ट्रको जति सैनिक शक्ति छ नि त्योभन्दा बढी अमेरिकाको छ। खालि के भने अमेरिका अर्थतन्त्रको लागि हिँड्छ, अर्थतन्त्र कब्जा गर्ने कारणले उसको प्रणाली भएको हुनाले उसले जहाँ पनि आफ्नो अर्थतन्त्रलाई सुरक्षित राख्नको लागि उसको नीति हुन्छ, परराष्ट्र नीति उसको गृह नीति हो। अमेरिकाको नीति अहिले धेरै विकसित देशहरूको नीति परराष्ट्र नीति नै गृह नीति हुन्छ कि, परराष्ट्र अलग गृह अलग हुँदैन। अब दोस्रो चिनै हो। चिन कसै चाहिँ लडाइँ लडिरहेको छैन, प्रविधिमा धेरै तीव्र छ, अर्थतन्त्र पनि धेरै सुदृढ छ, राजनीति बवाल छैन, कुशासन छैन, झगडा वार छैन, स्थिर सरकार छ होइन।
स्थिर सरकार छ,
त्यस कारणले त्यहाँ लगानीकर्ता पनि यो डेमोक्रेटिक कन्ट्रीभन्दा चिनमा लगानी गर्न खोज्छन्, किन सुशासन खोज्छ, स्थिरता खोज्छ। हेर्नु लगानीकर्ताले तपाईँले बाढ खोज्दैन, त्यसै गरी स्थिरता,
हो, सेक्युरिटी पनि खोज्छ, हो।
स्टेबिलिटी। त्यहाँ चिन नै चोइस हो। अब चिनले सबैलाई हुल्दैन, चिनले पनि आफ्नो सबै सुरक्षा गर्नको लागि जसलाई पाए त्यहीँ हुल्दैन, इन्टरनेटमा आफ्नै छ, अब सर्भर आफ्नै छ। त्यहाँ इन्डिया चिन पुग्न साथ तपाईँको त्यहाँ कुनै पनि अमेरिकन सोसियल मिडिया चल्दैन, चलाउनु पाइँदैन, खोल्छ विभिन्न विदेशी यताउतालाई खोल्छ, तर पुरै सर्भेलेन्समा छ, निगरानीमा छ सबै। त्यो त्यसरी सुरक्षित राखेको छ। अरू कुनै देश छैन सुरक्षित त्यसरी राख्ने, आफ्नो भित्रको चिनै हो, अरू सबैले अमेरिकामा डिपेन्डेन्ट छ।
तर अब सुपर पावरको पत्ता चिनले खोज्दैछ अमेरिकाबाट,
होइन होइन, यस्तो सुपर पावर भनेको कस्तो भने तपाईँ के एङ्गलमा भन्नुहुन्छ, सैनिक भन्नुहुन्छ पनि चिनै अमेरिकै छ, अर्थतन्त्र अमेरिकै छ, रिसर्च हथियार पनि सबभन्दा महँगो हतियार अमेरिकै छ।
हतियारको देश
अब लडाइँ लडेर कसले जित्छ कसले हार्छ, अहिलेको लडाइँ न्युक्लियर लडाइँ हुने हुनाले त्यो लडाइँ नै भइहाल्यो भने त कसले जित्छ कसले हार्छ सबै हार्छ।
हो, पृथ्वीले हार्छ।
अब बदल कहाँ कहाँ हार्छ, को को हार्छ, त्यो हो भने त्यो लाइन एक्सट्रिममा जानु पर्दैन। म के भन्छु भने तपाईँ जति हाम्रो प्रतिद्वन्द्विता जस्तो लाग्छ न अमेरिका चिन, त्यति दोस्ती हो फेरि, अनि अन्तर्निर्भरता पनि उति नै छ,
एकअर्कालाई एकअर्का नभई हुँदैन।
हुँदै हुँदैन।
अमेरिकालाई पनि चिन चाहिन्छ, चिनलाई पनि America चाहिन्छ।
अमेरिकामा every other shop, every other company अथवा सप चाइनिज हो, अफ्रिका पुरै चाइना हो। अब यो मध्यपूर्वमा ठिकै ठिकै छ, अफ्रिका हेर्नुहोस्, ल्याटिन अमेरिका चाइनिज हो, अहिले यहाँ हाम्रो यहाँ बरु कम छ होइन।
अब वर्चस्व अमेरिकाको त मध्यपूर्वमा हो, विशेष त
होइन मध्यपूर्वमा पहिलेदेखि हो। मध्यपूर्वमा के छ भने यदि अमेरिका कमजोर हुने भने यो साउदी अरब, युएई, कतार होइन, बहराइन, यो सबैलाई खाइदिन्छ इरानले।
त्यहाँका रेजिम चेन्ज भइहाल्छ।
आ गरेर बसाएको छ क्या ड्रागन जस्तो इरान। इरानले यो त सिया हो, सुन्नीहरू सबैलाई सिया बनाउने, विश्वभरि मुस्लिम बनाउने भन्ने लागिरहेको हुन्छ, उसको घोषित नीति हो कि यो आयतुल्लाहरू आएपछि।
हो,
त्यस कारण त्यो त एकदम डह्रो भएर बस्यो। अर्को कुरा एकदम भाइब्रेटिङ अर्थतन्त्र भनेको मध्यपूर्व हो, एकदम तीव्र विकास गर्दैछ, सुशासन छ होइन, त्यहाँ कुनै असुरक्षा छैन, इष्ट लगानी छ होइन।
स्ट्याबिलिटी छ
ए संसारभरिका विज्ञहरू, संसारभरिका म्यानेजरहरू त्यहाँ आएर काम गर्छन्। 80% 90% विदेशीहरूले चलाउने देश हो।
त्यहाँको इकोनोमी अब तन्डम बन्दैछ अमेरिका र इरानको लडाइँले भनेर।
छैन त्यो अर्थतन्त्रमा त के हो भने मार्केट फरक पऱ्यो, मार्केट त त्यही अनुसारको सामान बेच्छ नि।
तेल नभई चल्दैन, ऊर्जा हो अहिले होइन। संसारभरि सङ्कट भनेको ऊर्जा र पानीको। ऊर्जा र पानीमा साउदी अरबसित यिनीहरूसित तेल छ, त्यही ऊर्जाको कारणले इरानसित पनि झगडा भयो। कब्जा गर्नको लागि उसलाई चाहिँ न्युक्लियर बम नबनाएसम्म त मसित कोही डराउँदैन है। अब अरू युद्धमा त इरानलाई कति बेर कति दिन भइसक्यो भने लडेको लडाइ छ, अझै पनि टुङ्ग्या छैन, नष्ट भइसक्यो सबै, तर पनि लड्या छ।
छैन,
त्यस्तै त्यो इरान भनेको फेरि ठुलो देश हो, पहाडै पहाड छ, भित्र सुरुङै सुरुङ छ, ठुला ठुला ट्याङ्कर जान सक्ने, 5 स्टार होटल जस्ता सुरुङभित्र बनाएका छन्। त्यसले गर्दा त्यो छैन भन्ने, प्रविधिमा छैन भन्ने होइन, तर जब लडाइँ हुन्छ अर्थतन्त्रले थेक्छ कि थेक्दैन भन्ने हुन्छ कि। अर्थतन्त्र ठुलो कुरा, अर्थतन्त्रले अरूले सक्दैन, त्यो अमेरिकाले मात्र सक्छ। त्यही पनि अमेरिकामा पनि बवाल छ, अमेरिकाभित्र संसारको नागरिक छन्।
छन्,
कुनै देशलाई अमेरिकाले केही गर्छ भने त्यहाँ भएका अमेरिकन नागरिक विदेश त्यहाँबाट आएका ओरिजिनका ती त्यहाँ बवाल मचाउँछन्, कहिले सुट गोली हाने भनेको छ, कहिले के हाने भनेको छ, गरिरहेछ। पार्टी पनि दुइटा छ, एउटा चाहिँ एकदम राष्ट्रवादी पार्टी हाम्रो अमेरिका उयो अमेरिकन भन्ने छ, अर्को चाहिँ नि गरेर जसलाई पनि ल्याएर ल्याउने, जसलाई पनि हाम्रो यहाँ कता कताबाट भोटर बनाउँछ नि, त्यस्तै भोटर बनाउने त्यहाँ पनि छ।
अतरङ्गी भोटर भनेको संसारभरि नै पोलिटिक्स भनेको उस्तै उस्तै हो, राजनीति भनेको
उस्तै उस्तै हो, उस्तै हो। त्यहाँ कतिपय कुरा के हुन्छ, अर्थतन्त्र टिकेन भने पोलिटिक्स खत्तम हुन्छ। हाम्रो जस्तो त अर्थतन्त्र कन्नम तन्नम भइसक्यो, तर चाहिँ नि हामी के गर्छौँ, या पोलिटिक्सको कुरा गरेर हिँड्छौँ, केही बाँकी नै छैन पोलिटिक्स गर्ने। त्यसैले के भने सबै खत्तम भएपछि सबै पोलिटिक्स गरेको छ कि, कामै केही छैन, के काम भन्यो
राजनीति
राजनीति के, त्यो एउटा त काम रहेछ नि यहाँ, अरू केही काम छैन।
फर्स्ट टाइम त व्यवसाय
व्यस्त के भन्नु, अब लुटेर खान पाइन्छ, ठगेर खान पाइन्छ। राजनीति गरेको बेलामा अब छुट छ, समात्न परेन, छोडाइदिन्छ। राजनीति मलाई हात के गरे त ऊ गर्यो, प्रतिशोध लियो भन्न पाइयो। यो नेपालभित्रको कुरा चाहिँ गरेर भएन, यो चाहिँ नि यसले चाहिँ केही कुरा बाटो। अब अलिकति कुडा कटकट सफा गर्नलाई बालेन लागेको हुनाले अरू सबै जति चिच्याए पनि 1 वर्ष 2 वर्ष चाहिँ नि 2 वर्ष अविश्वास प्रस्ताव पनि ल्याउन पाइन्न। 2 वर्ष नबोलौँ त्यसपछि बोलौँ भन्ने पनि सोचेको हो कि खासै खासै हरेक कुरा आलोचना गर्ने विषयहरू छैन भन्ने होइन, छ, तर अहिले आलोचना गरेर शत्रु किन हँसाउनुहुन्छ? अहिले तपाईँले अघि अमरेशको भन्नुभयो, 50 दिनमा त्यस्तो अधैर्य हुने भने त जिन्दगी त अझै 4.5 वर्ष 10 महिना कसरी चलाउने हो?
हो। अमरेश अधैर्यताको पराकाष्ठा भए,
बुद्धिकहरूको सबभन्दा पतन गराइदिने छन् राजनीतिमा सदस्यले लगाइदिने सबै विद्वानहरू।
भडास पोखे उनले 1 घन्टा 1.5 घन्टाको अन्तर्वार्तामा बालेन विरुद्ध आगो ओकाले उनले।
के हुन् त, केही न केही सुन्ने हो र, हो सुन्ने हो र। तपाईँ हामीलाई मजा आएको छ नि, बालेन कति बेला छ नि, अब यो सरकार ढल्दै हुन्थ्यो, बालेन र रवि फुट्दै हुन्थ्यो, त्यो कसैले त्यो झिँगोको डाले डिँगो मर्छ र। मलाई तपाईँ भन्नुहुन्थ्यो भने चित्त बुझेको छैन भने म भित्र बसेर, यो त भित्र बसेर आन्दोलन पनि एउटा पक्ष त हो त्यो राजनीतिको, तर त्यति नै चित्त बुझ्दैन भने म छोडेर चुनाव गराएर देखाउँथेँ। फेरि आएर जनताको मत मसित छ भन्ने कुरा कसरी प्रमाण हुन्छ? हिजो त के फ्याक्टरले जिते जित्यो नि,
बालेन फ्याक्टरले मधेसमा त पक्कै पनि
जितेकै हो त, त्यो अमरेश फ्याक्टरीले जित्यो होला।
अब कि बार बालेन सरकार, मधेसका बेटा प्रधानमन्त्री बनल भयो
भाषणै गर्न परेन आजको जीवन नेपालमा सुन्नुभएको छ कसैले भाषणै नगरे जित्ने?
होइन। अहिले त घन्टी चुनाव चिन्हका उम्मेदवार त टिकट लिएर गए, नोमिनेसन दर्ता गरे, कतिपयसँग चुनाव गर्ने चुनावी प्रचार प्रसार गर्ने खर्च पनि थिएन, गरे भात खाएर सुते, अन्तिम दिन नतिजा आउँदा थाहा पाएँ क्या मैले चुनाव जितेछु। त्यस्तो अवस्था त देखियो नि त।
पैसा अर्काको खायो, भोट अर्कोलाई हालिदियो, एउटाको खायो।
काङ्ग्रेस एमाले भत्यार लगाए,
मुख्य कुरा के भने दलभित्र सबैले परिवर्तन खोजेको थियो कि होइन, तर हामी परम्परागत रूपमा हाम्रो सोच प्रणाली त फेरिन्न। निर्णय पो एकछिन एउटा हुन्छ, सोच प्रणाली फेरिएको छ र छैन नि। सोच प्रणाली नफेरेको हुनाले तपाईँ हामी त्यही हिजोको परम्परामा मिलोस्, मलाई मान गरोस्, मलाई भेट्न आओस्, बोलोस्, आकाङ्क्षा गर्छौँ।
आकाङ्क्षा राख।
त्यो तरिकाले काम गरेन भनेर विद्रोह गराएर भोट पनि हामीले हालिदिएको। हिजोको तरिका नगर, यसले काम गर्दैन, तपाईँलाई चाहिँ नि तपाईँ परिवर्तन गर्न जानुभएको, तपाईँलाई परिवर्तन गरिदिन्छ सिस्टमले, यो सिस्टम भत्का, परम्परा भत्का, नयाँ परम्परा नयाँ सिस्टम बना भनेर जनताले पठाउने। अनि हामीले के भन्ने, तैँले आउनै पर्छ संसदमा, मैले बोलाएको थिएँ दौड्नुपर्छ। संसद कसको लागि हो? संसद प्रतिपक्षको लागि हो। प्रतिपक्षले चाहिँदैन, सत्तालाई त चाहिँदै चाहिँदैन।
बजेट कसरी बनाउने कार्यक्रम बसाउनु तपाईँले उसलाई छलफल गरेर बनाएको हो नि। तपाईँलाई यसमा थप्नु छ भने पो भन्नु, थप्नु छैन भने नगर्नु, त्यो पास भइहाल्छ नि। अहिले नीति कार्यक्रम छलफल गरेको भए, राम्ररी गरेको भए बजेटमा आउँथ्यो होला। के तपाईँको कुरा केही पनि नआउने भयो।
हङ्गामा गरेर झन् हात लाग्यो त्यही
अनि तपाईँलाई भोलि पैसा दिँदा, सरकारले पैसा दिँदा सांसदलाई दिने पैसा दिएन भने गरेर के खानु होला तपाईँहरूले? एकछिन हेर्नुहोस् त, यी सांसद के गर्छन् भन्नु? कटअफ छ अहिले सांसद जनतासित। तपाईँ चुनाव त सक्यो, जनतासित जान्छ छैन कुनै पनि सांसद, सत्ता पनि छैन। ऊ बोल्दै बोल्दैन, बोल्दै डराएर भागेर हिँडेको छ। सरकार बोल्दैन, भेट्न कोही पाइँदै पाइँदैन, फोन कसै उठ्दै उठ्दैन। अब पुरानोले बोल्यो कि झन् गाली खान्छ। अब त सही राम्रो बोल्यो भने पनि गधा हिजो लुटेर खाइस् आज जान्ने भन्छ भन्छ।
धेरै बोल्छस् भन्ने कुरो पनि भयो।
अब त्यो त बोले पनि भएन, नबोले पनि भएन, प्रतिपक्ष बोल्नु पर्यो कि निर्लज्ज भएर बोल्नु पर्यो।
अब भीम सर, यी सबै कुराहरू देखिरहेको छ होइन परिदृश्यमा, दुई चारजना पात्रहरू ठ्याक्क तपाईँ दुई वाक्यमा ठ्याक्क सटिक मिठो दिनुहुन्छ तपाईँले, विशेषता पनि हो। प्रधानमन्त्री बालेन शाह के छ उहाँको बारेमा?
उहाँ कुडा कटकट सफा गर्दै हुनुहुन्छ अहिले, स्विपर भन्नुहोस् न, सफाइकर्मी हो उहाँ अहिले।
फोहोरको नाली सफा गरिरहनु भएको छ,
अहिले कनाएको नाली सफा गर्दै हुनुहुन्छ, धेरै सफा भइसकेको छ, तर धेरै सफा गर्न बाँकी छ अहिले।
त्यसमै व्यस्त हुनुहुन्छ प्रधानमन्त्री।
बस त्यही चाहियो अहिले, फर्स्ट काम त्यति हो।
रवि लामिछाने,
रवि लामिछानेले चाहिँ नि अब पार्टी सञ्चालन हो, उहाँको काम दुइटा अलग छ। सफा गर्ने काम रविको भएन होइन, सफा गर्नको लागि जनतालाई त्यो सबै भनिदिने काम चाहिँ रविको हुनुपर्छ भन्छु। कतिको भनेको छ, किनभने धेरै नबोल्ने नै छ उनीहरूको नीति। अनि हामीले बोलिदिँदाखेरि अब यसको पक्ष त्यसको पक्ष भन्छन् के होइन, अब भन्न पाइन्छ तर निरन्तर सुनिरह भन्ने मेरो भनाइ हो। थाहा हुन्छ पऱ्यो, सुन्नै पऱ्यो।
रवि र बालेनले सुन्नु धेरै पर्यो अहिले। गगन थापा
गगन थापा चाहिँ नि अब अहिले भनौँ न चुनाव नहारेको भए त संसदमा एउटा तगडा व्यक्तित्व देखा पर्थ्यो कि। चुनाव हार्नाले अब संसदमा एउटा के भने मिलाउनु पनि सक्छ कि, राजनीतिक कल्चर पनि छ, युवाको पक्षधर पनि हो होइन।
संसदको यो है भन्ने खालको हुन्थ्यो,
अब उसले उसबाट अपेक्षा गरेका छन् अझै प्रतिपक्षले।
पार्टीभित्रको अन्तर्विरोध छ नि,
अन्तर्विरोध बुढाहरूलाई त मैले तपाईँलाई त्यसलाई लिएको हुनाले तिमी हारेको त भन्दैछु नि त। हिजो बेकारमा यिनीहरूलाई टिकट सिकट गरेर हारेको,
कसैलाई पनि नदिनु पर्ने बुढाहरू।
नदिनु पऱ्यो, एक पेलेर लानु पर्थ्यो, तपाईँ धेरै सिट आउँथ्यो। अहिले गल्ती भनौँ न, अब सक्यो मिलाउँ भन्ने मनसा राम्रै छ, मनसाले काम गर्ने बेला थिएन कि।
गगनले गल्ती गरे त्यसो भए।
यतिखेर समाजले देशले के भनिरहेछ भनेको त्यो नाडी नै थाम्न सक्नु भएन कि, आँट पनि भएन, थामे पनि होला, आँट भएन, अझै बिग्रिन्छ कि भन्ने पनि होला।
अब पूर्व राजा ज्ञानेन्द्र शाह
मैले अगाडि पनि बोलेको छु, ज्ञानेन्द्र शाह त सबभन्दा सन्तुलित र चाहिँ नि एउटा गार्जेनसिपको रूपमा भूमिका खेलिरहेकै हुनुहुन्छ उहाँले।
के छ उहाँको बारेमा?
उहाँको कुरा यदि सुनेको भए जेनजी आन्दोलन हुँदैन थियो, यो यसरी दलहरू बढाइदिने थियो, बुढाहरू एकैचोटि सकियो नि सधैँको लागि।
अहिले पनि देखिन्छ सडकमा राजा फर्किनुहुन्छ भनेर धेरैले आश पनि गरिरहेछ, के यो सम्भावना देख्नुहुन्छ?
होइन, धेरै अगाडिदेखि फर्किन्छ फर्किन्छ भनेको 20 वर्ष भयो कि। फर्किने बेलामा जेनजी आन्दोलन हुन्छ भन्ने कसैलाई हामीले त भनिरहेको थियौँ, यो त खतरनाक आन्दोलन हुन्छ है, यो आन्दोलनको आधारै भ्रष्टाचार हुन्छ भनेको थियो नि त, त्यही हो नि त। अहिले त्यस्तो केही कुरा भन्न सकिएन, जियोपोलिटिक्सले भएर पार्न सक्छ।
बालेनले ल्याएर राख्छन् राजालाई पनि भन्छन् कति,
कसरी एउटाले संविधान छ यहाँ, संविधान खारिज गर्नु पर्यो। संविधान खारिज गराउने माहौल सिर्जना भएछ भने इमर्जेन्सी अथवा सैनिक शासन केही भएछ, कु भएछ भने कुरा अर्को, त्यस्तो कुरा चाहिँ नि हो। म नेपालमा सेना चाहिँ नि पोलिटिकल एम्बिसन भएको नभएको हुनाले मैले सम्भावना देख्दिनँ। राजालाई जसले जोगाएन होइन, अस्ति चाहिँ नि गर्दैन, फेरि कसले बचाउँछ होला जस्तो लाग्छ।
त्यसले ल्याएर फेरि गद्दीमा राखिदिन्छ भन्ने कुरा चाहिँ एकादश कथा हो त्यो।
तर जियोपोलिटिक्स के छ थाहा छैन,
तर अब रवि बालेन असफल भए पछाडि त अन्तिम विकल्प भनेको त राजा नै हो। फेरि काङ्ग्रेस एमालेमा पोलिटिक्स फर्किँदैन भन्छ,
उनीहरू मात्रै फर्किँदैन, के हो थाहा छैन, त्यसपछि राजा हो कि के हो थाहा छैन।
राजा हो कि रवि त्यो थाहा छैन, तर काङ्ग्रेस एमालेमा पोलिटिक्स फर्किँदैन।
यी बुढाहरूले अहिले नै काशी गयो भने 10 वर्ष जतिमा जनताको मन फेर्छ, एउटा जेनेरेसन पनि नयाँ आइसक्छ, यही जेनेरेसनले दिँदैन।
यो दुर्गा प्रसाई पक्राउ पऱ्यो, दुर्गा प्रसाईको बारेमा के छ? पटक पटक पक्राउ पर्छन्,
दुर्गा प्रसाईको के भने उहाँ अनियन्त्रित बोल्नुहुन्छ कि, यो बोली चाहिँ नि नै बिग्रेको, उहाँले एजेन्डा सेट गर्ने मान्छे हो नि।
बोलीले दुःख पाएको मान्छे।
दुःख होइन, बढी नियन्त्रण बाहिर छ, जे मन लाग्यो मुखमा आयो बोलिदियो। तपाईँको त्यो कतिपय कुरा जियोपोलिटिक्स समस्या पर्छ, ल एन्ड राज्यले सक्दैन कि त्यसरी छोडिरहन। हेर्नु, राज्यले विभिन्न बाना बोल्न पाइन्छ। फेरि वाक स्वतन्त्रता हामी पहिला पहिला कैयौँचोटि गिरफ्तार गरिरहँदा गरिरहँदा हामीले छोड छोड भन्छौँ, अहिले पनि छोड भन्छौँ। तर छोड्न त छोड्ने, तर सचिन त पर्ला नि त, पर्दैन होइन? छोड्ने किन?
तर संविधानले दिएको छ बोल्ने मौलिक अधिकार हो, मेरो अभिव्यक्ति स्वतन्त्रता कुरा भन्नु।
आरोप लाउनु पाइएन, आक्षेप लाउनु हुँदैन कि। त्यसले के गरिदिन्छ भने त्यसले अराजकता सिर्जना, विद्रोह जस्तो आपसमा अब झन् झन् द्वन्द्व फैलिने सम्भावना हुन्छ। किन आक्रोश अरूलाई पनि आउँछ नि। तपाईँ दुईवटा झगडा गरेर बोलेर झगडा गर्नु भने सरकार पैसा त हाम्रो खर्च हुन्छ कि, पुलिस लगाऊ, यो गर, थुन, भात खुवाऊ होइन, तोडफोड हुन्छ, भन्छ, फेरि त्यो बनाऊ, कसको पैसा जनताको जान्छ नि त।
सुशीला कार्कीलाई कसरी चिन्नुहुन्छ?
रिटायर भए, अब एउटा काम गरेँ, आफ्नो लक्ष्य पुरा गरेँ, हिँडेँ, अब यसभन्दा बढी उहाँको अब अपेक्षा पनि छैन। घर बसी
राष्ट्रपति बन्ने अपेक्षा अझै बाँकी नै छ भन्छन्।
छ, अब राष्ट्रपति बन्ने छ कि अब तपाईँले अघि जोड्दै हुनुभयो के अब यो राष्ट्रमा कस्तो किसिमको शासन व्यवस्था आउँछ, यही रवैया प्रतिपक्षहरूको भयो भने प्रतिपक्ष विहीन छ अहिले।
हो।
अब यहाँ प्रतिपक्ष नै छैन, यहाँ चाहिँ विरोधी पक्ष छ। त्यो त एकदम नराम्रो लोकतन्त्रमा। लोकतन्त्र प्रतिपक्ष हुनुपर्छ, विरोध पक्ष होइन। विरोध भनेको प्रतिपक्ष होइन। प्रतिपक्ष जहिले पनि सिर्जनात्मक हुन्छ, सिर्जनात्मक आलोचना हुन्छ,
सुशीला कार्की आमाले अहिले पनि म राष्ट्रपति बन्छु भन्ने आकाङ्क्षा राखेर हिँड्नु भएको छ,
सम्भवै छैन।
सम्भव छैन
अब मान्छेले मान्दैन
के भीम उपाध्यायलाई बनाउने राष्ट्रपति?
होइन। यस्तो म त राजनीति त्यो सब जोडेर हुन्छ, बेकारको प्रश्न गर्नुहुन्छ कि के? मेरो त्यो बाटो हो, फेरि मैले त्यो गर्नु मेरो चाहनै हुनु पऱ्यो नि। मैले बाटै होइन कि तपाईँ कुनै पनि सरकारी सार्वजनिक पद मेरो बाटो होइन।
हस्, समय दिनुभयो यहाँसँग समसामयिक विषयमा, के अन्तर्राष्ट्रिय विषयमा, राष्ट्रिय राजनीतिका विषयमा, सत्ताधारी पार्टीका विषयमा, प्रतिपक्षधारी पार्टीका विषयमा, सबै विषयमा कुराकानी गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्छु। छुट्छु, नमस्कार।
हस्, नमस्कार।